यस कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको प्रेस संयोजक जीवन पराजुली तपाईँहरूमाझ सञ्चालकको रूपमा अबको केही समय यहाँहरूमाझ रहनेछु। इतिहासको अध्ययन गर्ने संस्कृति बिस्तारै हराउँदै गइरहेको छ। हामी एकदमै छिटो छिटो परिवर्तन चाहिरहेका छौँ, छिटो छिटो आफ्ना कुराहरू, इतिहासहरू जान्न चाहिरहेका छौँ। यस बिचमा आज हामीले नेपाली चलचित्रको अवार्ड र महोत्सवको इतिहास र नेपाली चलचित्रको इतिहासलाई पनि जान्नेछौँ, बुझ्नेछौँ आधी घन्टाको बिचमा। यस नेपाली आधी घन्टाको बिचमा एउटा सानो अवार्ड संवाद हामीले आयोजना गरेका छौँ। यो सुरुवातमै हुनेछ, त्यसपछि बल्ल हामी अर्को कार्यक्रममा, औपचारिक कार्यक्रममा प्रवेश गर्नेछौँ। अलिकति यहाँ उपस्थित महानुभावहरूलाई म कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको बारेमा यसको थोरै जानकारी प्रदान गर्न चाहन्छु। तेस्रो संस्करणमा आइपुग्दा कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले धेरै उतार चढावहरू पार गर्दै आइरहेको छ। सानो समूहबाट एकजना व्यक्ति र त्यो व्यक्तिको वरिपरि सकारात्मक सोच राख्ने व्यक्तित्वहरूद्वारा रचिएको यो महोत्सव आज यति ठुलो प्लेटफर्ममा यसरी यो समारोहमा आइपुग्दा धेरै कुराहरू तलमाथि भएका छन्। नडगमगाइकन महोत्सवका निर्देशक चक्रबहादुर चन्दले आज यहाँहरूमाझ यो तेस्रो महोत्सवको आज समापन कार्यक्रम र अवार्ड वितरण समारोह आयोजना गर्दै हुनुहुन्छ। यसको लागि हामी सबैले यो महोत्सवको यो यात्राको लागि तालीले उहाँहरूलाई धन्यवाद र स्वागत पनि गरौँ। सुर्खेतमा वैशाख 11 गते यो महोत्सवको उद्घाटन शुभारम्भ भएको थियो र त्यहाँ शुभारम्भ भई केही कार्यक्रमहरू पनि भएका थिए। त्यसै गरी सल्यानको कुपिण्डे दहमा कुपिण्डे चलचित्र पर्यटन महोत्सव पनि कर्णाली चलचित्र महोत्सव 2083 ले आयोजना गरेको थियो। विभिन्न क्षेत्रका व्यक्तित्वहरू, चलचित्रकर्मीहरू तथा स्थानीय व्यक्तित्वहरूको माझमा कुपिण्डे चलचित्र पर्यटन महोत्सव आयोजना भएको थियो र आज हामी यस तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको अन्तिम कार्यक्रम अवार्ड तथा संवाद समारोहमा उपस्थित भएका छौँ। यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म पुनः एकपटक न्यानो स्वागत गर्न चाहन्छु। आज अवार्ड सँगसँगै मैले अघि पनि उद्घोष गरेँ, नेपाली चलचित्रको अवार्डको कार्यक्रम भइरहँदा, फेस्टिभलमा यो अवार्ड वितरणको कार्यक्रम भइरहँदा हामीले नेपालमा यो साँच्चीकै रूपमा अवार्ड कहिलेदेखि सुरु भयो त भन्ने कुरा पनि बुझ्न पक्कै पनि जरुरी हुन्छ। यस विषयमा पनि आज हामीले चर्चा गर्नेछौँ। सबैभन्दा पहिले इतिहासलाई फर्केर हेर्दा पहिलो चलचित्र अवार्ड संवाद कार्यक्रमतर्फ सुरुमा हामी लाग्छौँ, त्यसपछि अन्य आसन ग्रहणहरूतर्फ हामी एकैछिनमा लाग्नेछौँ। यो प्यानलबाट आज हामीले नेपाली चलचित्रको, सधैँ हामीले चलचित्रको इतिहास मात्रै सुन्दै आयौँ र आज हामी विशेष त यो अवार्ड सेरेमोनीमा हामी रहेको हुँदा अवार्डकै पनि इतिहास बुझौँ। उतापट्टि तपाईँले देख्नु भएको छ कान्छी चलचित्र इतिहासलाई फर्केर हेर्दा यो पोस्टरमा रहनुभएका व्यक्तित्वहरूले आफै पनि एउटा इतिहास जनाउनुहुन्छ।
ग्यालेक्सी अपार्टमेन्टको अगाडि जति भिड हुन्छ, त्यो भिड त केही पनि होइन। कुनै समय यहीँभन्दा अलिकति तल यो मोडमा एउटा सुपरस्टार बस्नुहुन्थ्यो, राजेश खन्ना, र उहाँको घर अगाडि त्यो भिड जस्तो थियो, त्यस्तो भिड न मैले पहिला देखेँ न मैले अहिले देखेँ भनेर उहाँले भन्नुहुन्थ्यो। र मलाई पनि के लाग्छ भने नेपाली सिनेमामा सच्चा रूपमा नायकत्व दिने पहिलो नायक नै शिव श्रेष्ठ हो। यति मात्र फरक कुरा हो, शिव श्रेष्ठले आफ्नो पपुलारिटी बुझ्नु भएन, किनभने उहाँ कति पपुलर हुनुहुन्छ भन्ने कुरा उहाँलाई नै थाहा थिएन। उहाँ जब हमसे है जमाना फिल्म खेलेर पाकिस्तान जानुभयो, उहाँ नर्मल काठमाडौँमा जस्तै गाडीबाट ओर्लेर उहाँ जब ट्याक्सीतिर जानुभयो, त्यहाँ एयरपोर्टमा रिक्सावाला, ट्याक्सीवाला, टेम्पोवालाले शिवा शिवा भनेर उहाँलाई घेरेपछि उहाँ फेरि फर्केर एयरपोर्टभित्र लुक्न जानुभयो। त्यस्तो दिन नेपालमा न कुनै कलाकारले देख्यो, न कुनै कलाकारले देख्नेछ। अर्को एउटा उहाँको जीवनको दुर्घटना भन्छु वा त्यो ठुलो क्षति भन्छु, त्यो चाहिँ के भने 1986 को नोभेम्बरमा स्क्रिन पत्रिकामा जोन अली पिटर जोनले एउटा अन्तर्वार्ता लिएका थिए भारतका प्रसिद्ध अभिनेता दिलीप कुमारको। दिलीप कुमार पाकिस्तान जाँदाखेरि करिब करिब 25 फिट अल्गो एउटा कटआउट काठको यसरी रिभल्भर लिएर बसेको एउटा हलको अगाडि देखेपछि दिलीप कुमारले सोध्यो, ए बन्दा कौन है? उनीहरूलाई के लाग्यो भने कुनै पठान होला, कुनै पुस्त होला, कुनै खलिफा होला, कुनै मुस्लिम हिरो होला भन्ठानेछ। अनि निर्देशक आर्य सुलेमानले के भन्नुभयो भने ये शिवा है सर, नेपालका शिवा। र दिलीप कुमार जस्तो मेथड एक्टिङको एउटा पहिलो पाणिनी व्याकरण शास्त्रीले के भन्नुभयो भने अगर नेपाल का शिवा यहाँ स्टार बन सकता है तो दिलीप कुमार, राजेंद्र कुमार क्यों नहीं? यो उहाँको वाक्य अहिले पनि त्यो स्क्रिन पत्रिकामा गुगल गर्नुभयो भने पाउनुहुन्छ। मैले त्यो काटेर मेरो महानायकलाई पठाइदिएँ, उहाँलाई त्यो बेला यसको मतलबै थिएन। उहाँले अहिले मलाई फेरि माग्नुभयो, अब म दिन्न उहाँलाई। सबैलाई यहाँलाई पुनः स्वागत छ। मेरो छेउमा हुनुहुन्छ मेरो समयको समकालीन रङ्गमञ्चका अत्यन्त आदरणीय अभिनेत्री, उहाँले खेलेको नाटक बन्दिनुस् न त नेपालमा सर्वाधिक रूपमा चल्यो, मलाई माफ गरिदेऊ, उहाँको पहिलो नाटक है, मलाई माफ गरिदेऊ। अनि उहाँले धेरैलाई थाहा छैन, उहाँ त हिरोइन पछि भएको हो, उहाँ त पहिला मोडल हुनुहुन्थ्यो। नेपालमा बनेको एउटा प्रसिद्ध विज्ञापन Everest toothpaste, I love toothpaste, I love toothpaste भन्ने त्यो गीतमा उहाँले महेश थापासँग अभिनय गर्नुभएको थियो। एभरेस्ट टुथपेस्ट, त्यही त टुथपेस्टमा महेश थापासँग। र उहाँहरू दुवैले अभिनय गरेको यो फिल्म कान्छी। र यसै गरिकन एउटा महत्त्वपूर्ण मान्छे यहाँ मेरो माझ हुनुहुन्छ। कसैलाई दिएर पनि यसरी मञ्चमा बस्न पाइन्छ भने नरेन्द्र बहादुर मात्रै हो। अर्कालाई पुरस्कार दिएर पनि यस्तो मञ्चमा बस्ने भाग्य बिरलै मान्छेको हुन्छ, दिएपछि टाट पल्टिन्छ। उहाँ अहिलेसम्म धनधान्य हुनुहुन्छ। नेपालमा सम्पन्न भएको पहिलो चलचित्र महोत्सव, जसलाई चाहिँ अघि भनिएको मितिमा राष्ट्रिय त्यति बेलाको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा सम्पन्न भयो। पद्मश्री पद्म विभूषण शबाना आजमीजी आउनुभयो। मलाई अहिले पनि याद छ, शबाना आजमीलाई एयरपोर्टबाट लिएर आउँदा उहाँहरूले होटल सेराटनमा राख्नुभयो। कटराइजको सेतो प्यान्ट लाउनु भएको थियो, अनि भित्र निलो टी सर्ट थियो, हाफ टी सर्ट, अनि सेतो फेरि ज्याकेट लाउनु भएको थियो। शबाना आजमीसँग मेरो फर्स्ट क्रस भएको हुनाले याद छ। अनि मैले उहाँलाई त्यो भ्यानभित्र भेट्न गएँ। अनि नेपाल टेलिभिजनको क्यामराम्यानहरू पनि आउनु भएको थियो। आपसे हम एक इन्टरभ्यू करना चाहते हैं भने शबाना आजमीको त्यो बेलासम्म के नियम रहेछ भने, अब विपिनजीहरू त रङ्गमञ्चमा अभिनय गरिरहनु भयो, थाहा छ, शबाना आजमी वर्षमा जम्मा दुईवटा मात्र इन्टरभ्यू दिनुहुन्थ्यो। एउटा इन्टरभ्यू उहाँले दिइसक्नु भएको थियो दिनमानलाई, विनोद तिवारीलाई। अर्को इन्टरभ्यू चाहिँ उहाँले फिल्मफेयरलाई दिनुभएको छ, म अब अर्को इन्टरभ्यू दिन्न भन्नुभयो। भनेपछि नेपाल टिभी क्यामेरा स्यामेरा थन्काएर घर गयो। अनि सौभाग्यले त्यो एउटा अर्को अन्तर्वार्ता चाहिँ मैले लिएँ, जसमा मेरो उहाँसँग सामान्य झगडा पनि भयो। त्यो कुरा त्यति जरुरी भएन। अब यो चलचित्र एवार्ड किन जरुरी छ भने शिवश्रेष्ठजीले एवार्ड पाउनुभयो बेस्ट एक्टर, शर्मिलाजीले पाउनुभयो बेस्ट एक्ट्रेस। शिवश्रेष्ठजीलाई अटोग्राफ भर्नुपर्छ भन्ने पनि थाहा थिएन त्यो बेलासम्म। अनि त्यो प्रज्ञा भवनबाट उहाँ निक्लिनु भयो एवार्ड लिएर, त्यो बाहिरको महेन्द्र प्रतिमा कक्षमा एउटा भर्याङ थियो, अर्को निम्न टिकटको दर्शक झर्ने भर्याङमा दाइ अटोग्राफ दिनु, अटोग्राफ दिनु भनेर उहाँलाई साइन गराउन आयो। जहाँ पायो त्यहाँ साइन गरिदिनु म भन्नुभयो उहाँले पनि। अनि होइन, तपाईँले हामीलाई विथ लभ लेखिदिनुहोस् न भने, जे जे भन्यो त्यति लेखिदिनु भयो उहाँले फेरि, होइन। र रमाइलो कुरा के थियो भने त्यो एवार्ड 1240वटा सिट टन्नै भरिएको थियो प्रज्ञा भवनको, र त्यो बेला सबै सिट राम्रो थियो, अहिले जस्तो बिग्रेको थिएन। र माथिको बल्कोनी पनि टन्नै भरिएको थियो र निर्णायकहरू पनि बुलन्द बुलन्द व्यक्तित्व हुनुहुन्थ्यो। उपन्यासकार ध्रुवचन्द्र गौतम, लैनसिंह बाङदेल, विजय मल्ल, अनि हाम्रो कामना पत्रिकाबाट पुष्करलाल श्रेष्ठ, त्यति बेला जम्मा 3टा फिल्म पत्रिका निक्लिन्थ्यो, दौलत विक्रम विष्ट। त्यो चलचित्र पुरस्कार यस अर्थमा धेरै महत्त्वपूर्ण छ। त्यो कार्यक्रममा गीत गाउन गयो भनेर नारायण गोपालले क्याम्पेन गर्नुभयो, हामी गीत गाउँदैनौँ, त्यो व्यापारीले गरेको कार्यक्रममा हामीले गीत गाउनु हुँदैन भनेर उहाँले कलाकारहरूलाई भड्काउनु भयो। अनि नारायण गोपाल त एकदम कन्भिन्सिङ पावर भएको मान्छे, साँच्चै त्यो गायिकाहरूले मानेछ, गीत गाउन गएन। नगएपछि त्यो कार्यक्रमको विरोध गर्यो भनेर प्रज्ञा प्रतिष्ठानको हाकिमहरूले त्यहीँभित्रको कर्मचारीलाई 3 जनाको जागिर बर्खास्त गरिदियो।
एकजना मात्र भयो,
होइन, त्यो कारण छ। 3 जना नामै भन्दा पनि हुन्छ, ज्ञानु राणा, सुकमित गुरुङ, तारा थापा। तिमीहरूले किन त्यो कार्यक्रममा गीत नगाएको भन्दाखेरि हामीलाई ठिक लागेन भनेर उनीहरूले भन्यो। अझै पनि फेरि माफ माग्यो भने जागिर तिमीहरूको थमौती हुन्छ भनेपछि ज्ञानु राणा र सुकमित गुरुङले माफ मागे, उनीहरूले जागिर फेरि पाए, तर तारा थापाले मान्नु भएन, उहाँको जागिर भएन त्यसपछि, यो कारणले गर्दा। र अर्को कुरा नारायण गोपालले किन बहिष्कार गर्यो भन्ने कुरामा चाहिँ नारायण गोपाल बडा रमाइलो मान्छे हुनुहुन्थ्यो, जसले जसले चिन्नु भएको छ। अब शिव श्रेष्ठजी त सबभन्दा भाग्यमानी, उहाँले गीत पाउनुभयो। नारायण गोपाल गजल रेस्टुरेन्टमा गएर गजल सुन्न गयो भने पनि त्यो गायक मन परेन भने त्यसलाई फुटबलको गीत गाऊ भन, फुटबलको भनेर फरमाइस गर्नुहुन्थ्यो, होइन। अनि एकदमै एउटा क्लासिकल गायकलाई चिट पठाएछ उहाँले, कान्छीलाई घुमाउने काठमाडौँ सहर गाउँ त भनेर पठाइदिएछ। अनि गाएन उहाँले, नगाएपछि दीपक खरेललाई त्यसलाई कुटन कुटन भनेर पठाइदिनु भयो। त्यस्तो त्यस्तो उहाँलाई खुब रहर लाग्ने, होइन। यो कार्यक्रममा उहाँले के भन्नुभयो भने पुरस्कार लिन्छु म, सुरु सुरु घर जान्छु भन्नुभयो। उहाँले के भन्नुभयो भने एउटा गीत त गाउनुपर्छ दाइले, पुरस्कार लिएपछि गीत नगाएपछि दर्शक त कराउँछ, उसो भए गीत गाउँछु मलाई पैसा दियो पुरस्कार लिन्न भन्नुभयो। यही कुराहरू उहाँको अन्तर्द्वन्द्व चल्यो। रमाइलो कस्तो भयो भने नारायण गोपालको विरुद्ध एउटा क्याम्पेन सुरु भयो। अनि उहाँहरूले कार्यक्रमको दिनमा निम्तो पनि दिन गयो। नारायण गोपालले आफ्नो घरको गेटको दैलो लगाएर अगाडिपट्टि सानो एउटा चिया पसलमा हरियो पर्दामा लुकेर बसेछ, को को आउँछ मलाई निम्तो दिन भनेर, होइन। पुग्नु भएछ हाम्रो पुष्करलाल श्रेष्ठ।
होइन, मै गएको, पुष्कर छैन, मै गएको।
तपाईँ हो? कुट्नु त कुटेन तपाईँलाई। अनि पर्दाबाट हेर्ने छैन भनेर फर्काइदिने, होइन। तर त्यो कार्यक्रमको पुरस्कार एउटा मात्र कलाकारले लिनु भएन, नारायण गोपालले। र पछि धेरै वर्षसम्म त्यो पुरस्कार विशाल बजारको 42
अफिसमा, हाम्रो अफिसमा।
नम्बरको कोठामा झुन्ड्याइराख्नु भयो। पछि चलचित्रको निर्मातालाई लिन पठाउनु भयो नारायण गोपालले। उहाँले फेरि बोल्नमा कडा पनि हुनुहुन्थ्यो, हामी भरिया लगाएर पुरस्कार दिँदैनौँ भनेर उहाँले दिनुभयो। अब त्यो पुरस्कार नारायण गोपाल घरमा पनि छैन, उहाँको घरमा पनि छैन, त्यो चाहिँ विशाल बजारमै छ।
त्यही छ।
यो लामो भूमिकालाई यहीँ अन्त्य गरौँ। यो एउटा महत्त्वपूर्ण पुरस्कार थियो। यसमा पछि सरकारको पनि आँखा पर्यो र सरकारले पनि यही नामबाट पुरस्कार गर्ने प्रस्ताव राख्यो। विष्णु प्रताप शाह, त्यसबाहेक अरू सचिवहरूले पनि यसमा ठुलो रुचि लिनुभयो। तर यस्तो भव्य कार्यक्रम पुरस्कार चाहिँ कुनै नेताको उपस्थिति थिएन, कुनै राजा रानीको उपस्थिति थिएन, तर हल सम्पूर्ण भरिएको थियो। शबाना आजमीले जब आएर बेस्ट एक्टरको नाम भन्न आउनुभयो, त्यो बेला शिव श्रेष्ठ देब्रेपट्टिको कर्नरमा सेकेन्ड रोमा बस्नु भएको थियो। उहाँसँगै अर्को एउटा कलाकार हिरो पहेँलो कोट लगाएर उहाँसँगै बस्नु भएको थियो। त्यो पहेँलो कोट लगाउने हिरो उहाँको नाम आउने बित्तिकै गायब भइहाल्यो। फेरि त्यो हिरो किन गायब भयो उहाँले पछि भन्नुहुन्छ। दुईजनाको टफ कम्पिटिसन थियो। र शबाना आजमीले रमाइलो के गर्नुभयो भने शिव श्रेष्ठलाई एवार्ड दिने बेलामा एकपल्ट जिस्किएर फेरि आफैले फर्काएर लिनुभयो। त्यो निकै रमाइलो भयो। तर मलाई शबाना आजमीले त्यो कार्यक्रममा बोलेको पुरै संवाद यति मिठो लाग्यो, यति राम्रो बोल्नु भएको थियो उहाँले। आज से 13 साल पहले मैं यहाँ आई थी इस फिल्म के शूटिंग के लिए। तब इतनी छोटी फैला हुआ सड़क नहीं था, इतने बड़ी इमारतें नहीं थी। सब कुछ बदल गया है, गाड़ी ज़्यादा हो गए, लोग ज़्यादा हो गए, पर सब कुछ बदल गया, एक चीज़ बदली नहीं, वो है आप लोगों की चेहरे की मुस्कुराहट। अनि घनघोर ताली बज्यो। शबाना आजमीलाई ल्याउनलाई नरेन्द्र बहादुरजीले ठुलो कसरत गर्नुभयो। शबाना आजमी सायद सिधै भारतबाट नआइकन त्यो बेला तास्कनबाट, लन्डनबाट आउनुभएको थियो।
लन्डनबाट।
र उहाँ त्यति बेला सर्वाधिक चर्चित हुनुहुन्थ्यो, किनकि हामी रङ्गमञ्च गर्थ्यौँ, नाटक खेल्थ्यौँ। हामी नाटक खेल्नेहरूलाई शबाना आजमी खुब मन पर्थ्यो। आज यहाँ शर्मिलाजी हुनुहुन्छ, उहाँको छेउमा अर्को एउटा कलाकार हुनुहुन्थ्यो सूर्यमाला शर्मा, चन्द्रमाला शर्मा। उहाँहरू शबाना आजमीकै हेयरस्टाइल गर्नुहुन्थ्यो, शबाना आजमीकै कुर्ता सुरुवालको नक्कल गर्नुहुन्थ्यो। शबाना आजमी मानव उहाँहरूकै दिदी जस्तो लाग्थ्यो मलाई, होइन? उहाँको त्यो लोकप्रिय फिल्महरू थियो, अर्थ, अङ्कुर, मन्डी। त्यति बेला उहाँले तुरुन्तै 3टा राष्ट्रपति पुरस्कार पाइसक्नु भएको थियो। त्यस्तो एउटा महत्त्वपूर्ण कलाकारले हाम्रो नेपाली फिल्मको एवार्डमा आएर आसन ग्रहण गरेर, जुन एउटा अंशग्रहण गरेर महत्त्व दिनुभयो, यसको लागि धेरै धेरै हामी कृतज्ञ छौँ। आज विमोचन हुनुभएका कृतिका लेखक महेन्द्र कुमार मल्लजीलाई पनि आसन ग्रहण गर्न आग्रह गर्छु। अब तपाईँ चाहिँ बस्नै पर्छ, किनभने तपाईँलाई हामीले सुन्यौँ, हामीले पनि तपाईँलाई सुन्नुपर्छ। अब ल, यो फिल्म नेपालबाट बनेको प्राइभेट सेक्टरको कुनै पनि निर्माताले पहिला प्राइभेट फिल्ममा पैसा हाल्दैन थियो, डराउँथ्यो, ब्याङ्कले लोन दिँदैन थियो। अनि ब्याङ्कले लोन दिएको पहिलो फिल्म हाम्रो विश्व बस्नेतको, झन्डै उहाँलाई घरबार विहीन गरेको, हामी जुलुस गएर उहाँको ऋण मुक्त गऱ्यौँ। तर यो कान्छी बन्नुका पछाडि पनि शिवश्रेष्ठकै हात छ। शिवश्रेष्ठको फिल्म जीवनरेखा हिट भएपछि सिन्दुर 52 हप्ता चल्यो काठमाडौँ उपत्यकामा र त्यसको रेकर्ड यो कान्छीले तोड्यो। कान्छीको सबै गीत हिट थियो। हिमाल सरीमा, भवानीजीले त गाउनु पनि भयो होला कहिलेकाहीँ, यी ओठ तिम्रा, होइन, अनि कल कल सल सल, यी धेरै गीतहरू लोकप्रिय थियो। र गोपाल योन्जनको एउटा एकदमै महत्त्वपूर्ण फिल्म थियो, किनकि गोपाल योन्जनले सिन्दुरमा संयुक्त रूपमा सङ्गीत गर्नुभएको थियो नातिकाजीसँग र उहाँले कान्छीमा सोलो गर्न पाउनुभयो। र अर्को एउटा महत्त्वपूर्ण कुरा के थियो भने हाम्रा अत्यन्त माननीय यो एसिया जगतमा एकदम लोकप्रिय उर्दू, हिन्दी, अङ्ग्रेजी, संस्कृतका विद्वान श्रद्धेय चेतन कार्कीले यसमा गीत लेख्नुभएको थियो, संवाद लेख्नुभएको थियो। कान्छी पहिलो फिल्म हो जसमा क्रिस्टी मैनाली, त्यति बेला क्रिस्टी केसी हुनुहुन्थ्यो, उहाँले सानो रोल गर्नुभएको थियो, तपाईँको साथीको रोल होइन, के अरे भैलो खेलेर आउने एउटा साथीको रोल उहाँले गर्नुभएको थियो। नायिका मौसमी मल्लले एउटा गीतमा खेल्नु भएको थियो, अनि गौतम तुलाधरले भिलेनको रोल गर्नुभएको थियो, ऊ त्यो होटलको मालिक खुकुरी लिएर हिँड्ने, गोपाल भुटानीले खेल्नु भएको थियो। धेरै कारणले महत्त्वपूर्ण। र यो नेपाल सरकारले त्यति बेलाको श्री 5को सरकारले मनोरञ्जन करमा छुट लगाउने भएपछि हुन्छ भने मैले मात्र बोलेँ होइन र। अनि अभिवृद्धि कर घटाउने भएपछि 3 फिल्मको घोषणा भयो, जुनी, कान्छी र आदर्श नारी, र त्यसमध्येमा कान्छी आयो। अब सबभन्दा पहिला म नायक शिवश्रेष्ठलाई यो माइक्रोफोन सुम्पन्छु।
मान्छेको भाग्य कहाँ के लेखेको हुन्छ थाहा हुँदैन। म जन्मेँ केलागल्ली केसी गल्ली, नारायण गोपाल दाई घर र मेरो घर सँगै हो। त्यसपछि म विराटनगर गएँ, मेरो हजुरबाहरू सब विराट हुनुहुन्थ्यो। मेरो पढाइ पनि त्यहीँ भयो। मलाई याद छ त्यो दिन सिन्दुर फिल्म लागेको थियो। हल र मेरो घर धेरै टाढा थिएन। सिन्दुर हामीले हेरिसकेको थियौँ फिल्म। अनि त्यो हामी इन्टरटेनमेन्ट के पनि थिएन, त्यसमा क्यारम बोर्ड खेल्दै थियौँ हामीहरू साथीभाइसँग। खेल्दा खेल्दै ऊ प्रकाश थापाजी आउनुभएछ, जाउँ हेर्न जाउँ भन्नुभयो। हाम्रो के छ भने त्यो टाइममा क्यारम बोर्ड खेल्दाखेरि जसले दुई गेम जित्यो उसले त्यो हामी उता सिँगाडा भन्छौँ, यतातिर समोसा भन्छौँ है। अनि त्यो कलाकार त्यो बाजी थियो, मैले गेम जितिसकेको थिएँ। उनले के भन्नु, ठिक छ ल तिमीले जित्यौ, जाउँ म त्यहाँ हेर्न जान्छु हाम्रो प्रकाश थापाजीलाई भन्यो। म चाहिँ के जाने हेरिसकेँ, भने चुप लागेर बसिरहेको थिएँ। मनले मानेन। म पनि जलजल हल छेउमा गएँ। प्रकाश थापा दाई उहाँ पान खाँदै हुनुहुन्थ्यो हलको मुनि, अनि उहाँको आवाज बडा भारी थियो। 120 नम्बर जर्दा देना भन्नुभयो उहाँले। म पछाडि उभिरहेको थिएँ, उहाँलाई हेरिरहेको थिएँ। फिल्ममा भन्दा पनि अझ ह्यान्डसम हुनुहुन्थ्यो उहाँ दाई, प्रकाश थापा दाई, एकदम टल है। म हेरिरहेँ मैले उहाँलाई। ठ्याक्क मलाई मेरो मुखबाट अचानक के निक्ल्यो भने दाई नमस्कार भने मैले। उहाँले मुखमा जर्दा लिइसकेपछि मलाई कसले नमस्कार गरेको भने पछाडि फर्किनु भयो। अब म पनि आफ्नै ठाउँमा किन डराउने होइन, दाइ मैले गरेको भने तलदेखि माथिसम्म हेर्नु उहाँले, गर्नुभयो। मलाई के फिल भयो भन्दाखेरि मैले त उहाँलाई नमस्कार गरेको थिएँ राम्रैसित, त उहाँले मलाई यस्तो तलदेखि माथिसम्म हेर्नुभयो। मलाई के फिल दाइ तपाईँलाई मैले नमस्कार मात्र गरेँ कि दाइ तपाईँ रिसाउनु भयो मसँग? होइन होइन, भाइसँग एकचोटि कहाँ बस्नुहुन्छ? म मेरो घर त्यही हो, त्यहाँ देखिन्थ्यो। भोलि चाहिँ भेट्नु मिल्छ भने। कहाँ भेटौँ दाइ भने, यो हलमा माथि भेटौँ भने। हाम्रो मास्केजीहरूको हल थियो, जलजला सिनेमा हल। हुन्छ भने। कति बजी दाइ भन्दाखेरि 11 बजे भन्नुभयो। 11 बजी म पुगेँ। कुर्दा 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 12 बजेको सो पनि सुरु भइसक्यो, तर उहाँ आउनु भएन। मलाई पनि दिक्क लाग्यो, कति कुर्ने भनेर म नि हिँडेँ त्यहाँबाट। अनि भोलिपल्ट फेरि त्यहाँ हलको मान्छे मलाई बोलाउनु आउनुभयो, दाइ एकचोटि आउनुभयो, प्रकाश थापा दाइ आउनुभएछ। जान्न भन्थेँ मैले, किन भनेदेखि यो कुराउनु भएको थियो मलाई हिजो उहाँले है, अब म जान्न भने। अनि देवेन्द्र दाइले पनि बोलाउनु भएको छ हल मालिकले भने, ल म आउँछु भनेर गएँ। ठ्याक्क प्रकाश दाईलाई मैले भेटेँ, दाइ नमस्ते भने, नमस्कार भन्नुभयो। दाइ तपाईँले हिजो त मलाई धेरै कुराउनु आउनु भने होइन बाबु, मेरो बुवाको आँखाको अपरेसन गर्नु थियो, म गोपा क्याम्प धरानमा गएको थिएँ ए भने। फेरि उहाँले मलाई तलदेखि माथिको निहाल्नुभयो। मलाई झन् एक त उहाँले हिजो कुराउनु भएको थियो, झन् रिस उठ्यो मलाई। अनि दाइ तपाईँ अस्ति पनि मलाई त्यसरी हेर्नुभयो, अहिले पनि हेर्नुभयो, कारण के हो दाइ भन्दाखेरि, होइन भाइ फिल्म खेल्ने भन्नु, खेल्दिनँ भने मैले। किन भन्यो, दाइ मलाई त्यो एक्टिङ सेक्टिङ के पनि आउँदैन त्यसले भने दाइ भने। बरु फाइटको सिनमा राख्नुहोस् म खेल्छु भने मैले उहाँलाई। भन्दाखेरि उहाँ तलदेखि माथिसम्म हेरेर हाँस्नुभयो। ल अन्तदेखि सुरुसम्म भन्ने किताब केशवराज पिनालीजीको त्यो किताबमा आधारितमा हामीले जीवनरेखा भन्ने फिल्म बनाउँदैछौँ, त्यसमा भाइ खेल्ने है भने। हुन्छ दाइ, त्यसमा म तर खेल्दाखेरि भिलेनको रोल खेल्छु भने मैले। उहाँ हाँस्नुभयो। ल ल आउँदैछ भन्नुभयो। त्यसैले नभन्दै गोरखापत्रमा आयो। म विराटनगरबाट मोरङ बस चढेर फेरि काठमाडौँ आएँ। अनि यहाँहरूलाई कतिको थाहा होला हजुरहरूलाई, रानी पोखरीको अगाडिपट्टि पुरै त्यहाँ पहिला दोकान थियो, त्यहाँ स्टार स्टुडियो भन्ने थियो हाम्रो शरदजीको। त्यहाँ गएर मैले फोटो खिचाएँ ब्ल्याक एन्ड व्हाइटमा, तिन पोजमा, जुङ्गा थियो मेरो पनि, खुकुरी लिएर पनि खिचेँ भिलेन जस्तो लागोस् भनेर। अनि त्यो फोटो लिएर म हाम्रो के भन्छ हाम्रो होइन हाम्रो बेलिन के अरे हाम्रो ऊ हाम्रो गौतम तुलाधर, उहाँसँग मेरो एकदम चिनजान थियो। शिव कहाँ जान लागेको भन्नुभयो, मलाई आज बालाजु बोलाउनु भएको छ अडिसन, त्यहाँ जान लागेको भने। ल जाउँ भनेर हामी टेम्पूमा चढेर, त्यो फोटो फेरि सुकेको थिएन, मैले दुईवटा फोटो समातेँ टेम्पू बाहिर यसरी त्यो सुक्नलाई, उहाँले एउटा समातिदिनु भयो। हामी बालाजु पुग्यौँ। त्यहाँ देख्छु पुरा अडिसनलाई आउनुभएको थियो। मैले त कसैलाई चिनेको पनि थिएन। सरासर मैले चाहिँ प्रकाश थापा दाईको नाम लिएँ। उहाँ बाहिरमा आयो तिमी? आएँ दाई भने। खोइ फोटो भनेर त्यहाँ जाँदाखेरि पुरा बटारिसकेको थियो त्यो फोटो है। दाइ यो के गरेर ल्याएको? दाइ भर्खर ल्याएको दाइ भने मैले। ल ठिक छ बस्छ भन्नुभयो। उहाँले दुईवटा डायलग दिनुभयो, दुईवटा सिचुएसन दिनुभयो, तिमीलाई फेरि बोलाउँछु। मलाई जहाँसम्म लाग्छ मेरो रोल नम्बर 37 थियो। अनि शिवसुन्दर श्रेष्ठ भनेर बोलाउनु, हजुर भने भित्र गएँ। उहाँले जुन सिचुएसन दिनुभएको थियो, जुन डायलग दिनुभएको थियो, त्यो सिचुएसनमा मैले डायलग बोलेँ। त्यो लङ्गडोको रोल थियो, त्यो डायलग मलाई अहिलेसम्म याद छ। त्यसमा मीनाक्षी आनन्दजी र मेरो भेट हुने सिन थियो। उहाँको स्मरणशक्ति गइसकेपछि म लङ्गडो हुँदाखेरि एउटा चेन थियो मेरो, उमा के यो तिमीले दिएको होइन, हेर म तिम्रो अमित हो, अमित भन्ने त्यो डायलग थियो मेरो। त्यो मैले भनेँ। त्यो भन्ने बित्तिकै वाह बहुत राम्रो भन्नुभयो, त्यति मात्र भन्नुभयो। त्यसो म बाहिर आएँ। भरे त उहाँ कालबोल के के भयो पछि त भोलिपल्ट के घोषित गर्नुभयो गोरखापत्रमा, नायक शिव श्रेष्ठलाई जीवनरेखामा नायकमा अनुरोध गर्यो भनेर लेख्नुभयो। अब मलाई गाह्रो भयो है। हजुर
बाँकी फेरि गरौँ,
फेरि गरौँ अर्को।
ए
अब हामी एवार्डमा केन्द्रित भएर कुरा गरौँ। तपाईँलाई नै किन रहर लाग्यो यो राष्ट्रिय चलचित्र पुरस्कार गर्ने? त्यति बेला तपाईँहरू लायन्स क्लब र विशाल बजार व्यवस्थापन समिति आयोजक, त्यसबारेमा सानो संक्षिप्त।
धन्यवाद प्रकाशजी। साथै चाहिने नायकको रूपमा शिव र शर्मिलाजी र सम्पूर्ण उपस्थित चलचित्र प्रेमी भनौँ कि एउटा नेपालका एउटा चाहिने नेपाली आकाशका एउटा चाहिने मूर्धन्य व्यक्तित्वज्यूहरू हुनुहुन्छ र उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष भवानी राणाजी पनि हुनुहुन्छ, र यहाँ चलचित्र भर्खर हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, सबलाई म एकमुष्ट म भन्न चाहन्छु। र तपाईँहरूलाई एउटा चाहिँ के छ भने चाहिँ आजको सन्दर्भमा तपाईँहरूलाई कतिलाई थाहा छ कि थाहा छैन, धेरै अगाडिको कुरा हो यो, करिब करिब म 60 वर्षभन्दा पनि अगाडिको कुरा म भन्दैछु, एवार्डको मात्रै कुरा होइन, त्यसलाई अलिकति मैले जोड्नुपर्छ।
होइन, त्यो अहिले एवार्डको मात्र
र म सानैदेखि चाहिँ के छ भने सिनेमाहरू हेर्थ्यौँ। काठमाडौँ भक्तपुर र पाटनमा 9वटा सिनेमा हल थियो भन्दाखेरि आजकल पत्याउनुहुन्न, त्यति बेलाको कुरा हो। र सिनेमा भनेपछि एकदम भुतुक्कै हुन्थ्यो होइन। अनि दसैँ आउनु अगाडि एनिया पुनी भन्छ, त्यति बेला चाहिँ तपाईँको टोल टोलमा चाहिँ एउटा नाटकहरू मञ्चन हुन्थ्यो। त्यो नाटकमा भन्दा टोल टोलमा चाहिँ मतलब के छ, 4वटा ड्रम राखेर राति 9-10 बजे सुरु हुन्थ्यो र त्यो पनि हामी हेर्न जान्थ्यौँ। 12-1 बजे कार्यक्रम सुरु हुन्छ। त्यति बेला एकजना व्यक्ति हुनुहुन्थ्यो, बेखा महर्जन भन्ने हिरो, दिलीप कुमारभन्दा कम छैन। र फेरि के थियो भने त्यति बेलाको चलन कस्तो थियो भने काठमाडौँमा कि केटाइनी केटी भएर चाहिँ मतलब गर्ने, केटी कुनै पनि केटी चाहिँ मतलब स्टेजमा आउँदैन थियो। हामी हेर्थ्यौँ, निकै रमाइलो लाग्थ्यो। त्यो हेर्ने कारण भइसकेपछि मलाई पनि के छ भने नाटक गर्ने त्यो हेर्ने हुटहुटी मेरो चाहिँ जागेको थियो। त्यही कारण म छोटो भन्छु तपाईँहरूलाई, त्यही कारणले गर्दाखेरि 2019 सालमा नेपालमा एउटा इन्स्टिट्युट खोल्यो र त्यो चाहिँ के छ भने इन्द्र राज्यलक्ष्मी कला केन्द्र छायालोक भनेर। त्यो छायालोकको चाहिँ मतलब के छ भने यो काठमाडौँ महानगर के अरे को चाहिँ उपप्रधान पञ्च तारावीर सिंह कंसाकार र श्री शमशेर मिलेर खोलेको थियो। मच्छिन्द्र बालमा अफिस थियो र त्यसमा र के छ भने एकजना बङ्गाली सुधीर दास भन्ने पनि डाइरेक्टर आएको थियो। त्यति बेला लालबहादुर खाती, नवीन केसी र सारा चिजको त्यहाँ गइकन चाहिँ एउटा इन्स्टिट्युट पनि खोलेको थियो। गौतम रत्न तुलाधर, म, गेन्द्र धिमाल लगायत होइन, त्यति बेला हाम्रो के अरे शकुन्तला गुरुङ थियो, अहिले त उहाँ ऊ हुनुभयो। हामी बाल कलाकारको रूपमा चाहिँ नि हामी होइन सरस्वती थापा चाहिँ नि हामीभन्दा अलि सिनियर भयो, मैले भनेको उनी शकुन्तला गुरुङ पनि होइन, हरिण शर्मा त पछि हो, त्यो पछिको कुरा हो।
सरस्वती थापा, शकुन्तला गुरुङ हो, अर्कै शकुन्तला
अनि त्यहाँ चाहिँ हामी चाहिँ हामीलाई एक्टिङ सिकाउँथ्यो, कसरी एक्टिङ गर्ने भन्ने सुनाउँथ्यो। र गौतम रत्न र म चाहिँ लालबहादुर खाती भनेपछि
हो भाइ पानी
पहलमान पनि हो। र गौतमलाई र मलाई यस्तो सिकाउँथ्यो कि ट्रिक बक्सिङ सिकाउँथ्यो। हामी दुईजना लड्यो अलि छुटाउनु आउँथ्यो भने हामीले कसलाई पनि चोट लाग्दैन थियो। त्यस्तो किसिमको हामीले पनि ट्रेनिङ गरेको हो। त्योभन्दा अगाडि चाहिँ के छ भने कहीँ दियो कहीँ बत्ती भन्ने पनि यहाँ सुरु भएको थियो नेपालको इतिहासमा। कहीँ दियो कहीँ बत्तीमा पनि त्यसमा पनि जानी नजानी संलग्न हो म पुगेको छु। तर एटिएमएमको चाहिँ नि अमेरिकन लाइटमा त्यसको हेरेको छु, तर आएन, त्यो पिक्चर चलेन भनेको नवीन केसीको होइन, त्यो किसिमको थियो।
नवीन केसी
अनि त्यहाँ ट्रेनिङ गर्दै थिएँ। अनि आइकन भन्छ नि सानैदेखि त्यो हुटहुटेर मैले नाटक पनि खेलेँ। नाटक चाहिँ मतलब पहिलो चाहिँ के धनबहादुरको मृत्युमा परिवारको आँसु, मदन दास श्रेष्ठ र म हामी दुईजना, ऊ चाहिँ नि गाइनीको भूमिका, म नोकरको भूमिका खेलेको। भनेपछि पहिलो कदम मेरो कदम चाहिँ नि के छ भने त्यही धनबहादुरको मृत्युमा परिवार, त्यसमा गहना भन्ने नाटक पनि खेलेँ है। अनि त्यहाँबाट बलभद्र सुद म खोलेँ। भनेपछि त्यस्तै किसिमको थियो। भनेपछि जब विशाल बजारमा पसेँ, म विराट थिएँ, यो सेवाले अहिले भनेको कुरा म त्यसलाई पनि पछि भन्छु भयो। अनि जब विशाल बजार म आएँ, लायन्स क्लब हामीले खोलिसकेपछि के गर्ने के गर्ने भन्ने कुरा भइसकेपछि के अरे सानैदेखि म उपाध्यक्ष थिएँ, भरतलालजी भनेको पुष्करको बाउ अध्यक्ष, म उपाध्यक्ष थिएँ। के कार्यक्रम गर्नु पर्यो भन्दाखेरि हामीले लायन्समा चाहिँ के छ भने तपाईँको निःशुल्क चिकित्सालय खोल्ने, हाम्रो चाहिँ नि चिकित्सालय
त्यसमा तपाईँहरूको कतिवटा विधा थियो पहिलो एवार्ड हुँदाखेरि?
पहिलो विधामा 8वटा होइन, हाम्रो चाहिँ 15वटा विधा थियो।
एक्टर, एक्ट्रेस, डाइरेक्टर, राइटर होइन?
हजुर, हजुर। त्यसमा त यो पनि तपाईँहरूलाई भन्नु जरुरी जस्तो लाग्छ।
अनि तपाईँहरूले त्यो बेला क्यास दिनुभएको भएन?
होइन, त्यसमा हाम्रो क्यास छैन।
अब यो बिहामा निम्तो पठाउँदा कृपया जिन्सी लिएर नआउनु भने चाहिँ एवार्डमा पनि यो काठको एवार्ड नदिनु होला भनेर लेख्नु।
ए त्यो होइन, यसलाई चाहिँ हामीले के थियो भने नि,
ल अब शर्मिलाजीको सानो राखौँ उहाँको अनुभव।
हस् ल।
उहाँहरूको हल फेरि बुकिङ कम होला, मैले बढी बोलेर फेरि यहाँ लामो भइसक्यो।
नमस्कार, यहाँ उपस्थित आदरणीय सबै मेरो लागि आदरणीय हुनुहुन्छ, किनभने दर्शकले चलचित्र नहेऱ्यो भने हामी कलाकार केही पनि होइन जस्तो लाग्छ। त्यसकारण मेरो लागि सम्पूर्ण आदरणीय हुनुहुन्छ, नमन सबैमा। अब अवार्डको बारेमा म के भनौँ भने अब मलाई थाहा थिएन मैले अवार्ड पाउँदैछु, मैले त्यति राम्रो अभिनय गरेछु भन्ने मलाई थाहा थिएन। त्यो त्यतिखेर टाइममा मलाई A to Z आदरणीय BS थापाले चाहिँ यहाँबाट यहाँ चल, मतलब यहाँबाट यहाँ हिँड बच्चा, यहाँबाट यस्तो गर बच्चा भनेर त्यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ हिँड्न सिकाउनेदेखि लिएर सम्पूर्ण उहाँको काँधमा थियो। त्यसकारण कहाँदेखि कहाँसम्म जाने भने पनि मलाई उहाँले सिकाउनु भयो होइन। अनि त्यो अवार्ड कार्यक्रममा चाहिँ स्वर्गीय भगवान दास श्रेष्ठले चाहिँ मलाई साडी लाएर आउनु भनेर भन्नुभयो होइन। अब मलाई साडी लाउन नआउने, मलाई आउँदैन, मलाई एकदम गाह्रो हुन्छ साडी लाउनु मैले भनेँ। अनि तँलाई यहाँ आएपछि ड्रेसम्यानले उसले गरिदिइहाल्छ नि भनेर म लाउँदिनँ आउँदिनँ भने मैले त्यतिखेर। तर पनि उहाँले चाहिँ जबरजस्ती गरेर चाहिँ मलाई एकजना ड्रेस डिजाइनरले साडी लगाइदिनु भयो। एकदम त्यतिखेर म एकदम योभन्दा राम्री देखाएको थिएँ, अहिले पनि राम्री छु, मलाई थाहा छ।
ल एउटा रमाइलो कुरा के गरौँ भने, कान्छी फिल्म खेल्दा शर्मिला मल्ल साह्रै सोझी ज्ञानी र उहाँले म केही पनि जान्दिनँ भन्नुभयो।
अनि हजुर
यतिसम्म जान्नुहुन्न थियो कि उहाँले डान्स गर्दा गर्दा डान्स बिग्रियो। डान्स डाइरेक्टर यस्तो कडा, बम्बईमा नै सायरा बानुलाई घोडाबाट झार्ने उहाँ डान्स डाइरेक्टर, अमिताभ बच्चन के अरे दिलीप कुमारको श्रीमतीलाई। उहाँले नाच्न नजानेपछि उहाँले डान्स डाइरेक्टरले पुरा टेन्सन लियो होइन, म के गरौँ सर भनेर सोध्नुभयो उहाँले, एकदमै अबोध भएर। ऊ त्यो ठुलो ढुङ्गा टिपेर मेरो टाउकोमा हान भन्नु। उहाँ कति ज्ञानी हो भने ढुङ्गा लिन जानुभयो।
त्यस्तो पनि होइन, ढुङ्गा होइन,
के हो त्यो? त्यो के हो?
माटोको डल्लो हो
यो कुरो मलाई
त्यो।
अनि हिर्काइयो।
त्यो तोरीबारी होइन क्या होइन, मैले त के भन्नु ठाने भने शिव श्रेष्ठलाई अब जिस्केर पुक्क हान्ने होला भन्ने सोचेँ मैले होइन। मैले हातमा लिएँ माटोको डल्लो तोरीबारीमा थियो होइन। अनि त्यसपछि ल मेरो टाउकोमा हान भन्नुभयो बसन्त राई मान्छेले, ह्या गरेर फाल्ने, त्यही हो।
अब एवार्ड पाउँदाको अनुभव सुनाइदिनु।
अवार्ड पाउँदाखेरि त्यही मैले भनिहालेँ, म एकदम इनोसेन्ट थिएँ। अब सबाना आजमी जस्तो व्यक्तित्व चाहिँ आउँदै हुनुहुन्छ, तैँले साडी लाउनुपर्छ, अब नेपालको प्रतिनिधित्व गर्ने तैँले हो, त लाउनै पर्छ भनेर मैले साडी लाएँ। अनि सबाना आजमीको फिल्म त चलचित्र हेरेको थिएँ, मेरो दाइ पनि सबाना आजमीको फ्यान होइन, त हजुर सागर शाह दाइ चाहिँ फ्यान हो।
सागर
म चाहिँ त्यसरी अब सबाना आजमीसँग फोटो खिच्नुपर्छ यस्तो यस्तो भन्ने सायद उहाँसँग प्रकाश साइमजीसँग होला सायद फोटो होइन, त्यस्तो थिएन।
छ
म जस्ट मलाई चाहिँ त्यो अवार्डमा अवार्ड लिनु छ अनि कतिखेर कुदेर घरमा जानु छ भन्ने टाइपको मात्रै फिल आउँथ्यो र रमाइलो भएको थियो। जे होस् मलाई उहाँको कुरा अलि थप्न पनि मन लाग्यो।
प्लिज।
अब के भने कलाकारलाई खालि यो सम्मान गर्ने यताउता भन्दा पनि पुरस्कार गऱ्यो भने, पुरस्कार दियो भने, पुरस्कृत गर्यो भने कलाकारले अलिकति हौसला अझै बढ्छ जस्तो लाग्छ। Thank you so much, thank you.
तपाईँहरूले त्यो पुरस्कार आयोजना गर्दा अरुणा लामालाई पार्श्व गायिकाको पुरस्कार दिनुभयो, उहाँ दार्जिलिङ फर्किन लागिसक्नु भएको थियो होइन, पुरस्कार लिन कसरी आउनुभयो त?
रोचक प्रसङ्ग छ यो। नेपालमा कुनै पनि पछि पछिको जुन किसिमको पुरस्कार हुँदाखेरि कसले पायो भन्ने कुरा थाहा हुन्थ्यो भनेपछि, किनभने त्यो जुन किसिमको निर्णायकको जुन किसिमको मिटिङमा जुन हाम्रो लेन्सिङ बाङदेल लगायत हाम्रो चाहिँ यो दौलत विक्रम विष्ट र अनि हाम्रो अमर दाईहरू हुनुहुन्थ्यो, त्यस बिचमा मै चाहिँ एउटा मोडरेटरको रूपमा म त्यहाँ थिएँ। भनेपछि सबैले आफआफ्नो नम्बर दियो र त्यो मात्रै नभइकन पनि हामीले पब्लिकमा पनि हामीले कामनामा कि पब्लिक भ्यू पनि लिएको थियौँ। पब्लिक भ्यूलाई हामीले 15% पनि राखेका थियौँ। भनेपछि त्यो लिइसकेपछि हामीले त्यो जजहरूलाई चाहिँ के छ भने अलग अलगै हामीले राखेका थियौँ। कसैलाई पनि टाउको जोडेर गरे सबले आफआफ्नो नम्बर दिने। नम्बर जोडिसकेपछि त्यो जुन चिठी त्यो चाहिँ नि के छ भने मैले आफ्नो खामबन्दी गरेर खल्तीमा राखेको थिएँ, कसैलाई पनि थाहा छैन। भनेको मतलब त्यो हाम्रो एवार्ड भइसकेपछि एक हप्तापछि जुन किसिमको यो वैशाख 17 गते भन्नाले 16 गतेको दिन खोलियो, होइन 15 गतेको दिन खोलियो। 17 गते त्यो हाम्रो त्यो वैशाख 17 गते थियो। 15 गतेको दिनमा खोलिसकेपछि हामीले थाहा पायौँ त थाहा पाइसकेपछि हाम्रो जुन किसिमको त्यो अरू कसैलाई पनि थाहा नदिकन त्यो चिज हामीले आफूले साथमा राखेँ। नारायण दाईले चाहिँ के भनेको थियो भने गीत गाउने भयो मलाई 5000 रुपियाँ चाहिन्छ भन्नुभयो। अनि भन्दाखेरि हामीले के भन्यौँ भने नारायण दाई यो के छ भने फ्री क्लिनिक खोल्ने हो, त्यसको सहयोगार्थ हामीले गरेको हो भनेपछि हामीले 5000 भने त्यति बेला त कम होइन भनेपछि त्यसमा प्रकाश श्रेष्ठ पनि सँगै थियो। भनिसकेपछि त्यो 5000 हो भने म गर्दिनँ भनेर भन्नुभयो। भन्छ दाइ नगरेर हुन्छ र तपाईँले भनेपछि अब यो म दोहोऱ्याउँदिनँ, त्यो किसिमको भयो। अनि आइसकेपछि उहाँले भड्काउँदै हिँड्नुभयो नारायण दाइले सबलाई, होइन तपाईँले भनिसक्नुभयो कि।
ए त्यो भनिसकेँ।
अनि अब यो के छ भने अनि सबै ठाउँमा म जान्छु होइन, अब तपाईँको तारा थापा कहाँ पनि जान्छु, गङ्गा राणा गङ्गालाई पनि भन्छु दाइ हामीले त अब हामी त गाउँदैनौँ, प्रकाश श्रेष्ठ पनि थियो, हामी त गाउँदैनौँ, नारायण दाइले हामीलाई यस्तो दबाब दिएको छ भन्दाखेरि मैले के छ भने हेर्नुहोस् तपाईँहरू आएन भने तपाईँहरूको नाउँ प्रकाशित भइसकेको छ, सूचना गइसकेको छ, यदि तपाईँहरू आउनु भएन भने हामीलाई ढुङ्गा नै हान्छ, त्यो ढुङ्गा हान्ने शक्ति हामीलाई छ, त्यस कारणले त्यो तपाईँले आउने नआउने तपाईँहरू भनेर चाहिँ मतलब छोडेँ। भइसकेपछि अब अरुणा लामा त त्यत्रो एउटा भन्दा उहाँले पनि पाइसकेको छ होइन, यहाँ मसँग कसले कसले पाएको भन्ने लिस्ट छ। सबभन्दा त कान्छीले नै धेरै पिक्चरदेखि मतलब राम्रो फिल्मदेखि लिएर पाँच छवटा 15वटामा पाँच छवटा त उहाँले प्राप्त गरेको थियो। अनि म गएँ, उहाँको चाहिँ थापाथलीमा बस्नुभएको थियो अरुणा लामा। भनेपछि दिदी तपाईँ चाहिँ मतलब के छ भने हाम्रोमा बस्नु पऱ्यो, तपाईँ जानुहुन्छ भन्ने थाहा पाएँ भन्दाखेरि होइन भाइ मलाई त जानै पर्छ भनेर, तर कसैलाई पनि कसले जित्यो कसले भन्ने कुरा कसैलाई पनि थाहा थिएन होइन, कसैलाई पनि थाहा थिएन। अनि अब
तपाईँले कहिले थाहा पाउनुभयो?
म भन्छु, म त्यसमा पाकिस्तानमा काम गर्दै थिएँ, हजुर पाकिस्तानमा थिएँ।
तपाईँ त व्यस्त हुनुहुन्थ्यो त्यो बेला,
अनि नरेन्द्र दाइले मलाई के भन्नु, तिमी अब यहाँ एवार्ड हुन लाग्छ, तिमी पाकिस्तान जाने भनेर उहाँले मलाई भन्नुभयो। दाइ
सबै पहिला क्लोज खुलिसकेको रहेछ नि त।
छैन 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 छैन
होइन होइन, एवार्डमा बस्नुपर्छ।
ए
मलाई
चल 7वटाले भाग लिएकोमा तिमीहरू जानु हुँदैन भनेको।
म भन्छु है, अनि एवार्ड तिमी बस्नुपर्छ भन्नुभयो। हस् दाइ, म एवार्ड त नेपालको फर्स्ट टाइम हुँदैछ, अनि सबाना आजमीजी पनि आउँदै हुन्छ भनेपछि त्यसलाई हप्तामा एकचोटि पिआई जान्थ्यो मन्डे, अरू बेला हाम्रो रोयल नेपाली एयरलाइन्स थियो। मैले चाहिँ त्यो टाइममा 5 दिन पछि म जाने भएँ र मलाई पनि बोलाउनु भयो, म पनि गएँ एवार्डमा, हामी सबै थियौँ। तर त्यो एवार्डमा मलाई पुरा विश्वास थियो हाम्रो भुवन केसीले पाउँछ भन्ने कुरो, किनभनेदेखि उहाँको फिल्म हिट बहुत, सम्झना कुसुरुमाल दुइटा थियो।
सम्झना र
अब भुवन मेरो एकदम राम्रो साथी हो है, अनि म यसो बसेको थिएँ, भुवन पछाडि चेककोट लगाएर बस्नुभएको थियो, मलाई याद छ। भुवन केसी बहुत ह्यान्डसम पनि होइन, रातोमा चेक सर्ट थियो, कोट थियो उहाँको, तर असाध्यै ह्यान्डसम हिरो है मेरो साथी, उहाँलाई ताली बजाइदिनु सक्छ, भुवन केसी बहुत ह्यान्डसम हिरो उहाँ चाहिँ।
क्रिम कलरको के अरे चेक हो।
अनि मुसुक्क हाँस्नुभयो, ल तँलाई बधाई छ भने मैले, thank you दोस्त भनेर भने उसले। अब मेरो दिमागमा के आयो भनेदेखि आज फर्स्ट टाइम नेपालमा अब एवार्ड हुँदैछ, ठ्याक्क उहाँको नाम लिने बित्तिकै उसलाई, म त अलिकति ऊभन्दा हेल्दी पनि थिएँ होइन, उसलाई बोकेर मजाले घुमाउँछु भनेर बसिरहेँ म।
जुरुको हुन्छ
पछि सबाना आजमीले जुन एनाउन्स गर्नुभयो उहाँले, त्यहाँ ठ्याक्कै मेरो नाम आयो, मै चकित भएँ एकछिन, के भयो। पछि मैले पछाडि फर्की हेर्दाखेरि भुवनजी गायब छैन होइन है। अब म के गरौँ के गरौँ मलाई पनि है, तर वास्तवमा है तर के छ भनेदेखि वास्तवमा त्यो टाइममा उहाँले जुन गर्नुभयो, कसले पाउँछ के पाउँछ कसैलाई थाहा हुँदैन थियो, थाहा थिएन पनि है।
त्यो बेलादेखि त्यस्तो है।
एनिवे, अब सबभन्दा कुरा के आउँछ भनेदेखि हाम्रो नरेन दाईलाई, उहाँको टिमलाई, लायन्स क्लबलाई हामी धन्यवाद दिनुपर्छ। नेपालमा फर्स्ट एवार्ड गर्नुभएको मान्छे उहाँहरू हो है। यो चाहिँ सुरुवात त्यहाँदेखि भएछ।
अनि
Thank you.
म यो छ नि, अनि अरुणा लामा कहाँ पुगेँ, उहाँ जाने भइसक्यो, भाइ मैले त बसको टिकट पनि लिइसकेँ भन्नुभयो। अब मलाई म धर्म सङ्कष्ट के भन्छ भने उहाँले त पाइसक्यो, तर कसैलाई पनि पायो भनेर भनेको छैन। अनि मैले के दिदी तपाईँ जानु मिल्दैन भने, किन भाइ म त जानै पर्छ, म त दार्जिलिङमा काम छ। हेर्नुहोस् दाइ, के अरे दिदी तपाईँले यो एवार्ड पाउनुभएको छ, एवार्ड पाउँदा पाउँदा तपाईँ जाने भने एकजना उहाँलाई मात्रै हो,
ए
बुझ्नु भएन, उहाँलाई मात्र हो। दिदी तपाईँलाई हेर्नुहोस् हामीले चाहिँ मतलब के छ भने तपाईँको नाउँ आइसकेको छ, तपाईँ जाने भनिसकेपछि उहाँ टल्ल, किन उहाँ नारायण दाइले त भड्काइसकेको थियो।
भइसकेपछि ल भाइ म बस्छु भन्नुभयो र त्यत्रो चाहिँ नि मतलब के छ भने कसैले पनि हामीले भनेको थिएन। र अहिले एउटा मलाई अहिले के भन्नु मन लाग्यो एउटा भन्छु है, शिवको, शिव र म अहिले बसमा आएको भने हामी प्लेनमा आएको विराटनगरबाट। म त के छ भने शिवको बुवा मतलब के छ भने आमा फुपू श्याम दाई उहाँ चाहिँ पत्रकार हुनुहुन्थ्यो र क्षेत्रपाटी चाहिँ मामा घर भनेपछि उहाँ गुच्चा खोलेर बस्दाखेरि म अलि उहाँ मलाई सिनियर छ, दाइ दाइ भनेर मेरो पछि
श्याम सुन्दर श्रेष्ठ
तपाईँ मेरो दाइको साथी हो नि त।
त्यस्तो होइन, त्यो होइन, सुन्नुहोस् न, आउँदाखेरिको म भन्छु।
उहाँहरूको यहाँ समय।
अनि एउटै प्लेनमा होइन, इन्ट्रेस्टिङ छ यो, एउटै प्लेनमा आएको अनि सँगै शिव तिमी कहाँ जान लागेको? विराटबाट काठमाडौँ आएको, कहाँ जान लागेको भन्दाखेरि दाइ म चाहिँ मेरो इन्टरभ्यू छ। अनि केमा भन्दाखेरि यसो फिल्ममा मलाई बोलाएको छ। अनि केमा त भन्दाखेरि हामी गफ गर्दै आएको भनेपछि भिलेनमा भनेर भन्यो। ए ल बधाई छ तिमी, जिउ पनि त्यस्तै दाल थियो उसको, जिउ दाल त्यस्तै थियो। अनि आयौँ, एक हप्तापछि हाम्रो पिपल बोटमा भेट भयो। ए शिव भनेर मैले बोलाएँ है, शिव भन्थेँ किनभने भाइ हो, शिव भनेर मैले बोलाएँ। बोलाउँदाखेरि अनि के भयो तिमी भयो भिलेन? कहाँ दाइ म त हिरो भनेर। त्यति बेला उहाँ आएकै हामीसँग कुरा गरेर आएकै भिलेनमा चाहिँ गर्न आएको, तर त्यति बेला हिरो भनेर भनेको एउटा सम्झना मैले होइन त।
दाइ एउटा नछुटाउने कुरा भन्छु है, एउटा सानो, अब
यो कार्यक्रमै एक घन्टा हुनुपर्ने रहेछ।
होइन, अब यो सानो सानो छोटो मिठो भन्छु म, यो भन्न जरुरी पनि छ मैले। अब मलाई पनि के लाग्यो भन्दा जब गोरखापत्रमा हिरोमा मेरो नाम आएपछि मलाई पनि बहुत गाह्रो भयो। अनि म बस चढेर, मोरङ बस चढेर म विराटनगर आएँ। अब बुवा आमाको आशीर्वाद लिनु पऱ्यो भनेर विराटनगर पुगेँ। बुवालाई मैले ढोग्न गएँ। अब हिरोमा आइसकेपछि त बुवाले पनि गोरखापत्रमा हेर्नुभयो, शिवसुन्दर श्रेष्ठ नायकमा आयो भनेर खुसी हुन्छ भनेको त कहाँ, मैले ढोक्दै अगाडि मेरो बुवाले ए पक पक त कसरी हिरो भइस् भनेर। कुनै वास्तवमा हुने पनि मेरो लक्ष्य नै थिएन नि, थिएन।
लक्षण पनि
अब यो कुरा पनि छ है, मलाई पनि के हो, त्यसरी म तिनचोटि भागेँ त्यो फिल्मबाट खेल्दिनँ भनेर। यसरी म लास्टमा दार्जिलिङ पनि पुगेँ, म सुटिङ छोडेर भागेँ म।
सुटिङ छोडेर भाग्यो।
तर प्रकाश दाईले मलाई छोड्नु भएन। उहाँले गर्दाखेरि आज म शिवश्रेष्ठको रूपमा यहाँ छु। प्रकाश दाई, thank you Saira.
यहाँहरूलाई धन्यवाद। उहाँलाई प्रकाश थापाले एउटा महावाणी दिनुभयो, you just follow me, I will make you star. त्यो प्रकाश थापाको बोली थियो। उहाँलाई बीएस थापाले स्टार बनाउनु भयो र बीएस थापा पछि आएर नेपाल इन्डिया मिलेर एउटा फिल्म बनाउने भनेर जीवन मृत्यु पनि घोषणा गर्नुभयो। शर्मिला मल्ल यति भाग्यमानी नायिका हो, नेपालको सिने पत्रिका कामनाको पहिलो अङ्कमा उहाँको फोटो थियो र त्यो नेपालको महान चित्रकार अशोक मान सिंहले त्यसलाई कालो ब्रसले स्केच गर्नुभएको थियो।
हो। म यो अर्थमा पनि आफूलाई भाग्यमानी ठान्छु कि करिश्माले नै भन्छ मलाई अवार्ड दिने बेलामा, उसले के भन्छ भने शर्मिलाजी जस्तो म्याम जस्तो अभिनेत्री मलाई उहाँप्रति एक प्रकारले ईर्ष्या पनि लाग्छ, किनभने उहाँ यस्तो यस्तो सशक्त यस्तो राम्रो गीत अरुणा लामा, नान गोपाल जस्तो होइन, आशा भोसले जस्तो गायन गर्नुभएको, उसमा चाहिँ उहाँले अभिनय गर्नुभएको छ। त्यो अर्थमा गीतहरू पनि अत्यन्त सुन्दर, एकदम सुमधुर, कर्णप्रिय बनेका थिए। त्यसकारण पनि होइन म सबै कुरामा आफूलाई एकदम भाग्यशाली ठान्छु त्यो बेलामा।
हस्, धन्यवाद। घुमौँ कर्णाली हेरौँ कर्णाली, KIFF को यो सफलताको हामी कामना गर्दछौँ। अब सम्पूर्ण रूपमा चारैजना सहभागीलाई धन्यवाद। यो खामको व्यवस्था पछि होला के होला होइन, त्यो मलाई थाहा छैन, मलाई चाहिँ पर्दैन। यति भन्दै अब आजको यो कार्यक्रमको एन्ड नोट चाहिँ लायन्स क्लब एवार्ड नेपालको पहिलो पुरस्कार संस्थाका संयोजक नरेन्द्र बहादुर श्रेष्ठबाट छोटो मन्तव्य, किन उहाँ अलि छोटै बोल्नुहुन्छ अरूभन्दा।
ठिकै भन्नुभयो। एउटा भन्नु पर्यो के भने चाहिँ मतलब के छ भने चाहिँ नि उहाँ हिरो भयो, कुसुमे रुमालको हिरो चाहिँ नि उदित नारायण झा हो। उहाँ चाहिँ नि साइड हिरोको रूपमा चाहिँ नि भुवन केसीको नाउँ आएको थियो। उदित नारायण झा चाहिँ हिरो, साइड हिरो चाहिँ भएपछि त अब हामीले त हिरोको छनौट गर्दाखेरि त सम्झनाले पाउँदैन थियो, उहाँले उसले पाउँथ्यो भनिसकेपछि अनि उहाँको एस्पेक्ट के छ भने सबैले पाउँछ भनेपछि अनि के छ भने उहाँको नाउँ काट्यो कारण यदि उहाँ हिरो भएको भए सायद चाहिँ आउँथ्यो होला। एउटा त्यो भयो। त्यो भुवन केसीलाई मैले भेटेर भनेको थिएँ यो कुरा। त्यही बेलामा एउटा चाहिँ घटना के भएको थियो भने रिताराज गुरुङ चाहिँ नि हाम्रो त्यति बेला एनाउन्सर थियो होइन, मदन कृष्ण हरिवंशले पनि के छ भने कार्यक्रम त्यहाँ प्रदर्शन देखाएको थियो र मदन कृष्णले पनि पुरस्कार पाएको थियो।
जज पनि हुनुहुन्छ।
हास्य चाहिँ मतलब गीतमा पाएको थियो, तपाईँलाई याद होला, त्यो के अरे मनी प्लान्ट भन्ने गीतमा पाएको थियो।
हे भगवान, मेरो
अब हजुर, त्यो पाएको थियो। अनि दुईजना मध्ये के छ भने जहाँ पनि हरिवंश र उहाँको चाहिँ नि ब्याङ्केश्वरबाट उहाँहरूको जोडेको कुरा हो है। त्यो भएर त्यसरी हो।
माइक खोज्नु पऱ्यो तपाईँसँग।
अवार्डको इतिहासबारे जान्ने मौका पायौँ। 1 घन्टा होइन, 3-4 घन्टै समय चाहिन्थ्यो सबै कुरा बुझ्नको लागि। यद्यपि यहाँहरूले छोटो समयमा भए पनि आफ्नो इतिहासलाई हामी माझ राखिदिनु भएकोमा धेरै धेरै कृतज्ञता हामी व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको लागि मैले जोरदार तालीको अपेक्षा गरेँ। निर्धारित समयभन्दा थोरै लामो भएकोमा मैले त्यसको क्षतिपूर्ति बापत म आफैले कार्यक्रमलाई छोट्याउनेछु, त्यो मेरो यहाँहरूसँग वाचा पनि भयो। र म सम्मानपत्र तथा मायाको चिनो यही बेलामा प्रदान गरिहाल्नको लागि म अनुरोध गर्छु, किन भन्दा हामीले समयलाई छुट्याउनु पर्ने हुन्छ। म यस महोत्सवका सल्लाहकार तथा अध्यक्ष डाक्टर महेन्द्र कुमार मल्लज्यूलाई म मञ्चमा आमन्त्रण गर्छु। त्यसै गरी संरक्षक श्री भवानी राणाज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्छु र स्वयंसेवकज्यूलाई उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि हार्दिक निवेदन गर्न चाहन्छु। सबैभन्दा पहिले आदरणीय शिव श्रेष्ठ सर, यहाँलाई मायाको चिनो प्रदान गरिनेछ र यहाँहरूले आफ्नो तालीको आवाजलाई नरोक्नु हुन अनुरोध गर्छु। आजको यस कार्यक्रमका संवादकर्ता तथा अतिथि शिव श्रेष्ठज्यू, त्यसै गरी शर्मिला मल्लज्यू, त्यसै गरी प्रकाश सायमीज्यू र नरेन्द्र बहादुर श्रेष्ठज्यू। त्यसै गरी यस महोत्सवकी सद्भावना दूत सुरक्षा पन्तलाई पनि म अगाडि बोलाउँछु एउटा ग्रुप फोटोको लागि। ग्रुप फोटोको लागि यो अत्यन्तै महत्त्वपूर्ण क्षणमा हामी छौँ। यो उपस्थिति र यो संवाद र यो आफ्नो ऊर्जाशील समयको लागि त्यो परिस्थिति किन बदलिएन भन्ने कुराहरूको एउटा बहस पनि सिर्जना भयो। बेला बखत यस्ता बहसहरू सिर्जना पनि हुनुपर्छ र यही बिचमा कान्स जस्तो संसारभरका फिल्म मेकरहरूले, कलाकर्मीहरूले सहभागिता बनाउनको लागि लालायित हुने मञ्चमा नेपाल पनि पुगेको छ। नेपालको चलचित्रले पनि एउटा विशेष स्थान पाएको छ, एलिफेन्ट्स इन the फग। र अविनाश विक्रम शाहज्यू, पुष्पा लिम्बूज्यू लगायत सम्पूर्णले अनसर्टेन रिगार्ड विधामा प्रिमियर भएपछि 8 मिनट लामो स्ट्यान्डिङ ओभेसन पनि कान्सबाट प्राप्त भएको थियो, जुन नेपाली चलचित्र र नेपालको इतिहासमा सायदै हुन्छ र यो पहिलो पटक पनि थियो। हामी सबैले एकपटक तालीले एलिफेन्ट्स इन the फगलाई हार्दिक बधाई तथा धन्यवाद व्यक्त गरौँ। यो सँगै म अब आसन ग्रहणतर्फ लाग्छु। सम्भव भएसम्म छोटो रूपमा र सबैको प्रतिनिधित्व हुने गरी म आसन ग्रहण गराउनेछु। हामी माझ विदेशी पाहुनाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले तपाईँ माझ परिचित गराउनेछौँ।
आजको यस कार्यक्रमका सभापतिज्यू, हाम्रो यस कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको सल्लाहकार, जसको प्रेरणाबाट हामी कर्णालीमा धेरै चिज गर्न गइरहेका छौँ। आज मात्रै पनि अघि यहाँले म्युजिक भिडियो एउटा हेर्नुभयो, त्यो कर्णालीकै प्रडक्ट हो। हामीले कर्णालीमै सबै चिज गरेको भिडियो, त्यस कारणले क्वालिटी बेसमा अथवा त्यो रूपमा गर्न नसके पनि एउटा सुरुवात चाहिँ कर्णालीबाट धेरै चिज भएको छ। त्यो फेस्टिभलको कहीँ न कहीँ ब्याकअप पनि हो त्यो भन्ने लाग्दछ। त्यसै गरी आजको यस कार्यक्रममा विगत 25 वर्षदेखि मलाई सामाजिक क्षेत्रमा मार्गदर्शन गर्दै आउनुभएको व्यक्तित्व र हामीले धेरै किसिमका समाजप्रतिका उत्तरदायित्वहरू पुरा गर्ने क्रममा म सिक्दै आइरहेको छु उहाँबाट, आदरणीय व्यक्तित्व भवानी राणाज्यू। त्यसै गरी आदरणीय व्यक्तित्व हामी धेरै वर्षदेखि प्रेमगीत 3 देखि चाहिँ हामी सँगसँगै भनौँ न धेरैजसो समय हामी सँगै बिताउने गर्छौँ। भनेको मतलब विभिन्न कार्यक्रमहरूमा जाने आउने त्यस्तो सम्बन्ध, त्यस्तो भावनात्मक व्यक्तित्व जसले नेपाली चलचित्रलाई त्यो जमानामा, रिलको जमानामा चाहिँ न त्यो बेला इन्टरनेटको थियो न कुनै पनि त्यस्तो किसिमको सोसियल मिडियाहरू थिएन। त्यस्तो अवस्थामा नेपाली चलचित्रलाई अन्तर्राष्ट्रियकरण गर्ने महत्त्वपूर्ण व्यक्तित्व आदरणीय शिव दाई, उहाँलाई म स्वागत गर्न चाहन्छु। त्यसै गरी नेपाली चलचित्रका दिग्गज व्यक्तित्वहरू, मैले नाम लियो भने समय धेरै जान सक्छ, त्यस कारणले सम्पूर्ण सङ्घ संस्थाबाट नेपाल भर्खरै मात्र चलचित्र कलाकार सङ्घ, निर्देशक समाज लगायतका संस्थाहरू नवनिर्वाचित पदाधिकारीहरू हामीले पाएका छौँ। उहाँहरूलाई म हृदयात्मादेखि स्वागत गर्न चाहन्छु। र आज विशेष गरेर हामी चाहिँ एक महिने अभियान सकेर हामी कर्णालीका विभिन्न जिल्लामा, कर्णाली फेस्टिभल भनेपछि काठमाडौँमा गऱ्यो भने त्यो चाहिँ अन्याय हुनसक्छ कर्णालीप्रति। त्यसकारण कर्णालीकै लोकल ठाउँमा गएर चाहिँ त्यहाँका अवस्थाहरू, त्यहाँ चाहिँ चलचित्रलाई कसरी हामी प्रवर्धन गर्न सकिन्छ, चलचित्र टुरिज्मलाई चाहिँ कसरी एउटा सिनेमा टुरिज्मलाई कसरी एक आपसमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य लिएर हामी हिँडेर हुन्छ कि गुडेर हुन्छ कि उडेर हुन्छ कि होइन, हामी कर्णालीका विभिन्न क्षेत्रमै पुगेर सम्भवतः यो फेस्टिभल मैले धेरै फेस्टिभलहरू पनि हेरेको छु। हामी चाहिँ कर्णालीकै अन the spot गएर चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ। हामी अवार्डलाई मात्रै विश्वास गर्दैनौँ र अवार्ड सँगसँगै अरू कुराहरू पनि होइन, जस्तो नीतिगत कुराहरू, अहिले राज्यलाई उत्तरदायित्व बनाउने कुराहरू, कर्णाली प्रदेश सरकारको कुरा यहाँ सुन्नुभयो होला। अहिले कर्णाली प्रदेश सरकारले तपाईँहरू सिनेमा छायाङ्कनमा जानुभयो भने केही मात्रामा चाहिँ सपोर्ट गर्ने भनेर एउटा निर्णय यो पटकको बजेटमा आउँदैछ। त्यो हाम्रो निकै लामो सङ्घर्षपछि त्यो एउटा सफल भएका छौँ। यो सबै चलचित्र मेकरको लागि चाहिँ कर्णालीको लागि एउटा welcome गर्नको लागि एउटा निर्णय हो। यस्ता किसिमका गतिविधिहरू यो किफले चाहिँ गर्दै आइरहेका छौँ। र विशेष त राज्यका सम्बन्धित निकायहरूलाई जस्तो सुरेश सर हुनुहुन्छ, हामी एक आपसमा चाहिँ चलचित्र र टुरिज्मलाई अब नयाँ किसिमले जानुपर्छ भन्ने एउटा नयाँ बहसको थालनी गरिएको छ। सुरेश सरले पनि हामीलाई एकदम सपोर्ट गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। लगायत यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, जसले चाहिँ नेपाली चलचित्र उद्योग मात्र नभइकन टुरिज्मलाई पनि एउटा अगाडि बढाउनको लागि जुन योगदान दिनुभएको छ, त्योप्रति म यहाँहरूलाई हृदय आत्मादेखि स्वागत गर्न चाहन्छु। र कार्यक्रमको लक्ष्य भन्दा अब महोत्सव हो, महोत्सवमा विभिन्न गतिविधिहरू हुन्छ। मैले अघि पनि भनेको छु कि हामी चाहिँ राज्यलाई गाली गरेर मात्र हुँदैन, राज्यले यो गरेन भनेर मात्र पनि हुँदैन। एज अ म नागरिकको रूपमा मैले राज्यप्रति के दायित्व पुरा गरिरहेको छु, मैले राज्यलाई कस्तो किसिमको एउटा सुझाव दिइरहेको छु भन्ने भावका साथ कर्णाली फिल्म फेस्टिभलले अस्ति मात्रै हामीले सल्यानको कुपिण्डे दह सुर्खेतमा गएर झन्डै 1200 भन्दा बढीको सहभागितामा विभिन्न किसिमका कार्यक्रमहरू सम्पन्न गरेर आयौँ। कुपिण्डे दह यस्तो ठाउँ हो जहाँ चाहिँ त्यहाँ जानलाई पनि सवारी साधन नभइकन जान सकिँदैन, भनेको एकदम विकट ठाउँ हो। त्यस्तो ठाउँमा पनि हामीले 500-600 जनाको उपस्थितिमा एउटा विशाल रूपमा महोत्सव सम्पन्न गरेर आएका छौँ। भनेको मतलब कर्णाली फिल्म फेस्टिभलले राज्यलाई झकझगाउने कुराहरू, स्थानीय तहलाई झकझगाउने कुराहरू र त्यसै गरी राज्यमा यदि कोही त्यस्तो निदाएर बसेको छ भने पनि उहाँलाई बिउजाउने यो चाहिँ फेस्टिभल हो। त्यस कारणले हामी त्यो किसिमले लागिरहेका छौँ। कर्णाली फिल्म फेस्टिभलले यो महिनाभरि धेरै साथीहरूले भन्नुहुन्छ मलाई, यो कति महिनासम्म चल्छ तपाईँहरूको फेस्टिभल भनेर सोध्नु पनि हुन्छ, तर हामी चाहिँ यस्ता विभिन्न गतिविधिहरू गर्दै आइरहेका छौँ। टुरिज्म बोर्ड, त्यसै गरी चलचित्र विकास बोर्ड लगायत हामी सबैजना सहकार्य गरेर अगाडि बढिरहेका छौँ। आज लामो समय विशेष गरेर हाम्रो कर्णालीको विशिष्ट व्यक्तित्व, मध्यपश्चिम विश्वविद्यालय अहिले स्थापना भएको छ कर्णालीमा, त्यो स्थापना गर्नमा चाहिँ एकदम ठुलो योगदान भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व डाक्टर महेन्द्र मल्लज्यू, उहाँको किताब विमोचन भर्खरै हामीले अघि उपन्यास विमोचन गरेका छौँ। त्यो पनि कहीँ न कहीँ कर्णालीसँग इन्टरलिङ्क छ। त्यस कारण तपाईँहरू फर्किँदा कृपया त्यो किताबलाई पनि ग्रहण गरेर फर्किदिन म अनुरोध गर्न चाहन्छु। आज डिस्काउन्टको रूपमा पनि राखिएको छ। त्यो भित्र चाहिँ कर्णालीको कथा बोल्छ। यदि हाम्रा धेरै चलचित्र निर्माताहरू आउनुभएको छ, निर्देशकज्यूहरू आउनुभएको छ, अब काठमाडौँको कोठामा बसेर कथा लेखेर सिनेमा चल्दैन। अब दर्शकले चाहिँ त्यो सिनेमाहरू एक्सेप्ट गर्दैन। हामी जतिसुकै हलमा गएर हात हल्लाए पनि, हामी जतिसुकै चाहिँ एउटा अडियन्सहरू अथवा स्कुल कलेजमा गएर नमस्कार भन्दै हिँडे तापनि अब चाहिँ अडियन्सहरूले चाहिँ स्टोरी खोजिरहनु भएको छ, वास्तविक कथा खोजिरहनु भएको छ। त्यसमा त्यस्तो कथाहरूको लागि चाहिँ यो एउटा एक्सप्लोर गर्ने हाम्रो यो माध्यम पनि हो। र सँगसँगै कर्णाली फिल्म फेस्टिभलले चाहिँ हामी भर्खरै मात्रामा म सम्पूर्ण आज आउनुभएको निर्माताज्यूहरूलाई भन्न चाहन्छु, हामीसँग केही कथाहरू आएको छ, हामीले कथा कम्पिटिसन गरेका छौँ र अर्ग्यानिक स्टोरीहरू चाहिँ हामी कहाँ आएको छ। अहिले हाम्रो दिग्गज, हाम्रो विभिन्न व्यक्तित्वहरूले त्यो कथालाई चाहिँ रिसर्च गरिरहनु भएको छ। यदि त्योलाई चाहिँ एउटा सिनेमाको रूपमा हामी लिन सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा चाहिँ अहिले रिसर्च भइरहेको छ। हामीसँग त्यस्ता कथाहरू आएका छन् र त्यो कथालाई हामी कथा बेच्ने माध्यम पनि हो यो। तर त्यो बेच्ने कुरा भनेको मतलब त्यसको प्रफिट अथवा हामी चाहिँ त्यस्तो फाइदा केही पनि लिँदैनौँ। जसले कथा पठाउनुहुन्छ उनै यसको अधिकार उसको नै हुन्छ, त्यो किसिमले पनि काम गरिरहेका छौँ। समग्रमा हामीले धेरै किसिमका कामहरू गरिरहेका छौँ। र आज यहाँहरू जुन महत्त्वपूर्ण समय दिएर जुन यहाँहरू पाल्नुभएको छ, म यहाँहरूलाई हृदय आत्मादेखि अन्तर्हृदयदेखि स्वागत अभिवादन गर्न चाहन्छु। आज यो सिट प्लानिङ पनि अलिकति कार्यक्रम दुईवटा कार्यक्रम भएकोले केही तलमाथि त्रुटि भयो त्यसको लागि क्षमा दिनुहोला, किनभने हामी चाहिँ म पनि कर्णालीबाटै आएर सिक्दैछु। अब एकदमै यो काठमाडौँमै बसेर हुर्केर पढेर त्यो किसिमको गरेको व्यक्ति नभएको हुनाले एउटा कर्णालीको गाउँबाट आएर चाहिँ म पनि सङ्घर्ष गरिरहेको छु काठमाडौँमा। त्यसकारण केही गरौँ, चलचित्र क्षेत्र पर्यटन क्षेत्रलाई जोडेर केही गरौँ भन्ने उद्देश्यले नै यो कार्यक्रम गरिएको छ र सिक्ने र सिकाउने क्रम जारी छ। तपाईँहरूको साथ सहयोग सकारात्मक जहिले पनि हामी चाहिँ, मलाई एकजना व्यक्तिले भन्नुहुन्थ्यो, जहिले पनि हामी चाहिँ हात तान्ने गर्नुपर्छ अरूको। हाम्रोमा चाहिँ नेपाल, हामीमा चाहिँ विशेष ममा पनि त्यो छ, हाम्रोसँग खुट्टा तान्ने प्रविधि छ र खुट्टा तान्ने मान्छे जहिले पनि तलको तलै हुन्छ र पछाडिको पछाडि नै हुन्छ। हात तान्ने मान्छे जहिले पनि माथि हुन्छ र अगाडि हुन्छ। त्यस कारण हामी चाहिँ खुट्टा तान्ने भन्दा पनि जसले हात तान्न सक्यो उसको जीवन उज्यालोमय हुन्छ भन्ने लाग्दछ। त्यस कारणले हामी सबैजना मिलेर कोसिस गरौँ। यो कार्यक्रम पनि समाजको लागि केही गरौँ भन्ने उद्देश्य हो। यो व्यावसायिक कार्यक्रम चाहिँ होइन। हामी सुख दुःख गरेर चाहिँ अगाडि बढिरहेका छौँ। अब कहाँसम्म पुगिन्छ थाहा छैन, तर हाम्रो लक्ष्य भनेको आज हामी कान्स भनिरहेका छौँ, विभिन्न एउटा अन्तर्राष्ट्रिय फेस्टिभल भनिरहेका छौँ। अब हामी चाहिँ कर्णाली फिल्म फेस्टिभल भनेको रारामा चाहिँ कान्स जस्तो होस् अबको 10 वर्षपछि भन्ने लक्ष्य छ हामी। त्यस कारण एकदम ठुलो लक्ष्य लिएर गएका छौँ। त्यो सानोतिनो स्टाटसमा सानोतिनो कसैले भनेको कुरामा हामी अल्झिँदैनौँ, किनभने कर्णाली फिल्म फेस्टिभललाई कान्सको लेभलमा अबको 10 वर्षपछि पुर्याउने भन्ने हाम्रो ठुलो मिसन छ र त्यो मिसन हामीले मात्रै पुरा गर्न सकिँदैन। हजुर सबैजनाले साथ दिनुभयो भने हामी अगाडि बढ्छौँ भन्ने लाग्दछ। सम्पूर्ण व्यक्तित्वहरूलाई म हृदय आत्मादेखि पुनः स्वागत गर्न चाहन्छु र यो आसन ग्रहणमा तलमाथि भएको म फेरि क्षमा चाहन्छु। यो दुईवटा कार्यक्रम मर्ज पनि भयो र त्यसरी यो आफ्नै कार्यक्रम भनेर सम्झिदिनु हुन अनुरोध गर्दै म मेरो भनाइलाई अन्त गर्दछु। धन्यवाद।
हार्दिक धन्यवाद महोत्सव निर्देशक श्री चक्रबहादुर चन्दज्यू। आदरणीय राजा नन्द माण्डव्यज्यू राष्ट्रिय पोसाक दिवसका संयोजक हुनुहुन्छ। आसन ग्रहणको लागि म निवेदन गर्न चाहन्छु। राजानन्द माण्डव्यज्यू, हार्दिक धन्यवाद सर यो उपस्थितिको लागि। निकै हँसिलो हुनुहुन्छ, हाँसेरै धन्यवाद दिनुभयो। अन्त्यमा आउने नाम विशेष हुन्छ कि फर्स्टमा आउने नाम कि लास्टमा आउने नाम? चक्र सरभन्दा पनि लास्टमा तपाईँको नाम आयो यसर्थ पनि। र सरले भने जस्तै हामी औपचारिक रूपमा, धेरै औपचारिक पनि नबनाउँ, हामी अनौपचारिक रूपमा नै हाम्रो कार्यक्रमहरू सञ्चालन गरौँ। सुरेश सर, पर्यटन बोर्डको यो हललाई अलिक ठुलो बनाउनु पर्ने देखियो आगामी सेसनदेखि। कुनै कुनै कार्यक्रम यस्तो हुन्छ यहाँ 4वटा सिट नभरिएर साह्रै बोर भएर 5 मिनट बोल्छु भनेको 50 सेकेन्डमा सक्नुपर्ने पनि हुन्छ। आज यो उपस्थिति देख्दा र अझै बाहिर हुनुहुन्छ कति साथीहरू, पत्रकार साथीहरूलाई म पछाडिपट्टि आइदिन अनुरोध गर्छु। जेबिसी सबै साथीहरूलाई पछाडि ल्याइदिनु होला, सिट व्यवस्था गरेका छौँ। पत्रकार साथीहरूले पनि सिट पाउनु भएको छैन, यो उपस्थिति यति ठुलो छ, यसर्थ पनि मैले भने। र यो चाहिँ कार्यक्रम सफलताको एउटा ठुलो सङ्केत हो र आगामी दिनमा अझै ठुलो हलमा पर्यटन बोर्डको हल पनि अझै ठुलो होस्। सिटहरू त अहिले बढेको रहेछ पोहोरभन्दा, त्यो शुभकामना म व्यक्तिगत रूपमा पनि दिन चाहन्छु। र अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रलाई पुकार्छौँ, राष्ट्रिय गानतर्फ अगाडि बढिदिनु हुनको लागि म सम्पूर्ण व्यक्तित्वहरूलाई आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइसमा दीप प्रज्वलन गरी हामी कार्यक्रम उद्घाटन गर्दैछौँ र अघिल्लो रोमा हुनुभएका विशिष्ट व्यक्तिहरूलाई म पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन सत्रमा सरिक भइदिनु हुनका लागि हार्दिक निवेदन गर्न चाहन्छु। कलाकार सङ्घका अध्यक्षज्यू, निर्देशक समाजका अध्यक्षज्यू, अन्य विशिष्ट व्यक्तित्वहरू, हामीले पानसमा दीप प्रज्वलन गरेर यो दीपले फ्याँक्ने प्रकाश जस्तै कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभलको यसको लागि म यस महोत्सवका सल्लाहकार डाक्टर महेन्द्र कुमार मल्लज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी संरक्षक भवानी राणाज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्छु। महोत्सव निर्देशक चक्रबहादुर चन्दज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। चक्रबहादुर चन्दज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र उहाँहरूलाई बधाई दिनको लागि माला तयारी अवस्थामा राखिदिनको लागि हार्दिक निवेदन गर्न चाहन्छु। सबैभन्दा पहिले त्यसै गरी म वरिष्ठ अभिनेता शिव श्रेष्ठज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सबैभन्दा पहिले हामी नेपाल चलचित्र कलाकार सङ्घका पदाधिकारीहरूलाई बधाई ज्ञापन गर्छौँ। म अगाडि बोलाउन चाहन्छु अध्यक्ष श्री उत्तम केसीज्यू, उत्तम केसीज्यू। त्यसै गरी म अगाडि बोलाउन चाहन्छु वरिष्ठ उपाध्यक्ष श्री शिवहरि नेपालज्यू। त्यसै गरी म मञ्चमा आमन्त्रण गर्छु उपाध्यक्ष श्री पूजना प्रधान गुरुङज्यू।
महासचिव श्री सुनिल कटुवालज्यू, सचिव श्री गोपाल ढकाल छन्देज्यू, कोषाध्यक्ष श्री तेजकुमारी खतिवडा तेजुलाज्यू, सहकोषाध्यक्ष श्री पवन केसी सुवेदीज्यू, सदस्यहरू श्री दमन रुपाखेतीज्यू, इन्द्रबहादुर लामा खम्बेज्यू, चन्द्रकला राईज्यू, सुलेमान शङ्करज्यू, नवीन श्रेष्ठज्यू, श्रीदेव भट्टराईज्यू, चन्द्रकला दाहाल मोनिकाज्यू, रश्मिला भट्ट कार्की रश्मिज्यू, छुल्ठिम डोल्मा गुरुङज्यू र श्री जीवन थापाज्यू। र अध्यक्षज्यूले फुलको माला लगाउनु भएको छ। अन्य पदाधिकारीज्यूहरूले अलरेडी माला हामीले उहाँहरूलाई आसनमा नै हामीले लगाइसकेका थियौँ। र यो त्यसै गरी म वरिष्ठ निर्देशक प्रकाश सायमीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी महोत्सव निर्देशक चक्रबहादुर चन्दज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु। अब म आमन्त्रण गर्छु नवनिर्वाचित नेपाल चलचित्र निर्देशक समाजका अध्यक्ष अरुण कुमार प्रधानज्यू, त्यसै गरी उपाध्यक्ष सुभाष गजुरेल, उपाध्यक्ष दीपक ओलीज्यू, महासचिव समुद्र भट्टज्यू, सचिव राजबहादुर सानेज्यू, कोषाध्यक्ष जनक खड्काज्यू, सहकोषाध्यक्ष उत्सव केसीज्यू, सदस्यहरू लक्ष्मण सुवेदी र शिव शर्माज्यू, लक्ष्मण सुवेदी, शिव शर्मा कँडेल, अमरदीप सापकोटा, लक्ष्मण सुनार, साकार पन्त, हस्त लिबाङ, त्यसै गरी सहसदस्यहरू रामकुमार श्रेष्ठ र दीप्त प्रकाश अधिकारीज्यू। कृपया तपाईँहरू मञ्चमा आइदिनुहोला। तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको तर्फबाट यहाँहरू निर्वाचित पदाधिकारीहरूलाई हामी बधाई ज्ञापन गर्न गइरहेका छौँ। कृपया उहाँहरूलाई माला अर्पण गरी, सम्भवतः पुग्छ होला, उहाँहरू थोरै उपस्थित हुनुभएको रहेछ। यहाँहरू सबैलाई हार्दिक बधाई हामीले ज्ञापन गर्न चाहन्छौँ। तत्पश्चात हामी सामूहिक फोटोसुटमा सहभागी हुनेछौँ। हाम्रा विदेशी पाहुनाहरूको छोटो मन्तव्य, 2-2 मिनटको मन्तव्य हामीले उहाँहरूको सुन्छौँ। त्यसपछि हामी अन्य कार्यक्रमतर्फ अगाडि बढ्नेछौँ। Ladies and gentlemen, moving forward with our program, we would now love to hear some inspiring words from our distinguished international guest. First, may I humbly request our special guest from the UK, the dedicated tourism and climate activist, Mr. Gary de la Pommeraye, to please come up to the stage and deliver a short speech in 3 minutes. Thank you.
3 minutes. Earlier I was given just a few minutes. And having lived here for the last 7 years, I realized a few minutes could be anything up to about 45 minutes, but I won't do that to the organizers. As I said, I've been here for 7 years. I'm beginning to understand a little bit about Nepal. And, you know, as this is the Karnali Film Festival, I understand a little bit about Karnali as well, having some introduction into Dolpa, Jagaddala Municipality, Humla with Simikot Municipality, and Darchula, Malakali Municipality, all of which have taught me that a lot of us at this end of the country don't understand very much about that end of the country, and I imagine the same would apply to a certain extent for Koshi as well. And I give you some idea that before I talk a little bit about climate and disaster management in my last 30 seconds, from a tourist point of view, Simikot only last year got a road into the city. Before that, there were five jeeps brought in by helicopter, and within a month there were 50 vehicles, and it will be growing from now onwards. In Darchula and Malakali municipality, it's not actually on the tourist map. Really interesting. And they have a temple there, which is on the big circuit of that end of the Indian and Nepali border. And over several hundred people per day, and at the weekends, 1,000 or 2,000 people visit that temple. And yet, it has no financial benefit To the municipality, and it also has no real recognition in the wider scheme of tourism. From a tourist point of view, we have a lot to offer within Nepal. It is not only trekking and mountaineering, and only just recently a record number of people went in to the summit of Mount Everest. And yet I have another municipality in just north of Darchula where they have one of the highest mountains and only one person has climbed it. Oh, wow. What are we missing here? We're missing an enormous opportunity to open up all of our geography and not just for the famous individual locations. My work here for 7 years has been in developing an understanding for disaster management, crisis management, and so forth, and predominantly through the schools. And we work through schools across the whole of Nepal. And from a climate point of view, we are now experiencing, these few days, a very warm period. India is actually breaking records. We're in for some big changes. And the important aspect from your industry's point of view is that you can raise a little bit of those issues in your dialogue. I'm really not, I'm not a film buff, and I'm also not an actor, but then we all are actors upon the world stage. But I'm very comfortable in front of a mic or a camera, as you can imagine. However, we need to get some of the messages across about our changing, not just our climate, our changing environment. And it's our environment that you and I have the opportunity to make that change. Can I change the world's climate? Well, I was involved in geoengineering in Dubai for 9 years, so I have an understanding of the challenges of that, and I don't suggest we do that in Nepal. But you as an industry, and okay, have I ever been in a film? Yes, I was in the film Basanta with Prakash Samat and Saput, and it was a lot of fun with Keki being my leading lady for a little bit of about 4.5 minutes, right? And I almost played myself as an advocate within that, and it was great. I'm hopeless at learning lines, so I was almost ad-lib, and we sort of dubbed it very nicely afterwards in the studio. As you appreciate, I'm off the cuff. I'm now using my last 30 seconds. We've got some big issues ahead of us, all of us, whether it's in Kathmandu with water resource management, our air pollution here, whether it's flooding in Koshi or in Karnali or in Gandaki, and then we have our heat challenges in Lumbini and our Terai generally. So, you know, all of us need to be aware. Working with the film industry would be an amazing opportunity to get a little bit of dialogue in. And the correct messages, the correct technical messages, right? Not just a reference. But if we can get some of the correct technical messages in to that dialogue, we can have an influence upon our young people, our older people across the whole of society. And I think I'll leave it on that note. I am very happy to work with you. I am based here, we're committed here, and I really do appreciate your work. I could never learn the lines like you do. You're doing an amazing job from the filmmaker's point of view, from an actor's point of view, and from organizers for such film festivals like this. Thank you very much.
For those wonderful and insightful words. अब हामी कार्यक्रमको एकदमै छिटो छिटो अगाडि बढ्दैछौँ। अब हामी यस अवार्ड वितरण समारोहको जुरी मेम्बरहरूलाई हामीले उहाँहरूलाई प्रशंसा पत्र प्रदान गर्छौँ। त्यसै गरी केही टोकन अफ लभ यही मौकामा हामी प्रदान गरेर अगाडि बढ्नेछौँ। म मञ्चमा आमन्त्रण गर्न चाहन्छु, फेरि दुःख दिन चाहन्छु आदरणीय डाक्टर महेन्द्र मल्ल सर, एकछिन म दुःख दिन चाहन्छु। त्यसै गरी भवानी राणा म्यामज्यू, म्याम मञ्चमा आमन्त्रण गर्छु। त्यसै गरी शिव श्रेष्ठ सर, प्रकाश सायमी सर म मञ्चमा आमन्त्रण गर्छु। त्यसै गरी महोत्सव निर्देशक चक्रबहादुर चमज्यू जुरीलाई हामी सर्टिफिकेट दिन्छौँ। त्यसै गरी केही टोकन अफ लभ पनि हामीले दिनेछौँ। सबैभन्दा पहिले यस महोत्सवमा जुरी मेम्बर रहनुभएकी वरिष्ठ अभिनेत्री तथा निर्देशक निर्माता रेखा थापाज्यूलाई म मञ्चमा आफ्नो प्रमाणपत्र र टोकन अफ लभ ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। कृपया आफ्नो जुरी सर्टिफिकेट रिसिभ गरिदिनको लागि हार्दिक निवेदन गर्न चाहन्छु रेखा थापाज्यू। उहाँहरूले प्राप्त भएका चलचित्रहरूलाई हेरेर मूल्याङ्कन गरेर आज अवार्डको लागि उहाँहरूले फाइनल गर्नुभएको छ र यो समय र यो डेडिकेसनको लागि कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछ। त्यसै गरी म जुरी सर्टिफिकेटको लागि म आमन्त्रण गर्न चाहन्छु निर्देशक लेखक रामशरण पाठकज्यूलाई, कृपया मञ्चमा आइदिनु होला। लेखक निर्देशक विकास सुवेदीज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। तीनजना व्यक्तित्वहरू जसले यस तेस्रो कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभलको निर्णायकको भूमिका निभाउनु भएको छ। यहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र एउटा सामूहिक फोटोसुटको लागि हार्दिक निवेदन गर्छु। रामशरण पाठक सर, मैले बाहिर देखिरहेको छु। रामशरण सर बाहिर सुनिँदैन, के गर्नु, माइकै पनि। रामशरण पाठकज्यूलाई आफ्नो जुरी सर्टिफिकेट रिसिभ गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। लेखक निर्देशक रामशरण पाठकज्यू। देखिन्छ। म आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु र हाम्रो अतिथिज्यूहरूलाई यहीँ एकछिन मञ्चमा रहिदिनु हुन अनुरोध गर्छु। म सबैभन्दा पहिले आमन्त्रण गर्न चाहन्छु कनपा 11 का वडा अध्यक्ष श्री हिरालाल तण्डुकारज्यू। हिरालाल तण्डुकारज्यू, टोकन अफ लभ रिसिभ गर्नको लागि कृपया मञ्चमा आइदिनु होला। उहाँको सट्टामा प्रतिनिधिको रूपमा चित्रा सुनुवारज्यू कृपया मञ्चमा आइदिनु होला। चित्रा सुनुवारज्यू, हिरालाल तण्डुकार सरको यो मायाको चिनो चित्रा सरले बुझ्दै हुनुहुन्छ। त्यसै गरी सामाजिक अभियन्ता डाक्टर माला खरेलज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। माला खरेलज्यू कृपया मञ्चमा आइदिनु होला। त्यसै गरी सामाजिक अभियन्ता श्री सागर थापाज्यू, श्री सागर थापाज्यू कृपया मञ्चमा आइदिनु होला। श्री सागर थापाज्यू हुनुहुन्छ। टिका पुनज्यूलाई मञ्चमा टोकन अफ लभ रिसिभको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। टिकाजीको सट्टा सपनाजीले, सपना शाहीज्यूबाट, उहाँ यस महोत्सवको सदस्य हुनुहुन्छ, बोर्ड सदस्य, र उहाँ आफैमा पनि चर्चित गायिका हुनुहुन्छ। अझ विशेष गरी देउडा गीत सङ्गीतमा उहाँ चर्चित हुनुहुन्छ। त्यसै गरी चलचित्र निर्देशक लक्ष्मण सुनारज्यू मायाको चिनोको लागि मञ्चमा आमन्त्रण गर्छु। यहाँलाई हार्दिक बधाई छ, तीनवटा बधाई छ। भर्खरै चलचित्र परालको आगो सफलताको, त्यसै गरी निर्वाचनको र आजको यो टोकन अफ लभको लागि पनि। त्यसै गरी डिओपी नवराजजी हुनुहुन्छ, मुम्बईदेखि आउनुभएको छ नवराजजी, यहाँलाई पनि टोकन अफ लभको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी सपोर्टरको रूपमा रहेको चलचित्र विकास बोर्डको पदाधिकारीज्यू कोही हुनुहुन्छ? म निराजनलाई देखिरहेको छु, प्रतिनिधिको रूपमा आइदिनु हुन अनुरोध गर्छु चलचित्र विकास बोर्डको तर्फबाट। बोर्ड कर्मचारी हुनुहुन्छ निराजन गिरी। त्यसै गरी म नेपाल पर्यटन बोर्डका प्रतिनिधिज्यूलाई आमन्त्रण गर्न चाहन्छु। सूर्य सरलाई नै, वरिष्ठ म्यानेजर हुनुहुन्छ सूर्य थपलिया सर, हार्दिक धन्यवाद यहाँको साथ सहयोग र सपोर्टको लागि। त्यसै गरी मुक्तिनाथ विकास ब्याङ्कको प्रतिनिधिलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मुक्तिनाथ विकास ब्याङ्कबाट कोही हुनुहुन्छ भने। त्यसै गरी केसबुक भकारीबाट प्रतिनिधिहरू कोही हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु होला। केसबुक भकारी। त्यसै गरी बोल्ड ब्रु कफीको प्रतिनिधिलाई म आमन्त्रण गर्न चाहन्छु। बीजेएस कन्स्ट्रक्सन एन्ड सप्लायर्स प्रालि सुमितजी, सुमित पोखरेलज्यूलाई हार्दिक धन्यवादसहित यो टोकन अफ लभ तपाईँलाई प्रदान गरिँदैछ। त्यसै गरी मल्टिमिडिया पार्टनर ट्राइडेन्ट कन्सेप्ट, ट्राइडेन्ट कन्सेप्टबाट कोही हुनुहुन्छ भने कृपया आइदिनु होला। त्यसै गरी डिजिटल पार्टनर मल्टिनेसन मिडिया, मल्टिनेसन मिडिया। त्यसै गरी print partner mind share graphics printers private limited, Vishnu थापाजी, mind share graphic printers private limited, Vishnu थापाजी, यो साथ सहयोगको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो टोकन अफ लभको अन्त्यमा, टोकन अफ लभको अन्तिममा मिडिया पार्टनर ठुलो पर्दा.कमका प्रतिनिधिलाई अनुरोध गर्छु। म आफै। पाहुनाको मन्तव्यलाई हामीले एकैछिन पज गरेका थियौँ, किन भन्दा हाम्रो जुरी मेम्बर रेखाज्यूलाई अत्यन्तै अर्जेन्ट काम आइपरेको हुनाले म अब छोटो मन्तव्यको लागि म अनुरोध गर्छु। It is my absolute pleasure to invite the renowned National Geographic explorer and filmmaker M. Karma B to the stage to share a few words with us. Thank you.
Hello, नमस्ते सबैजनालाई। मलाई धेरै धेरै खुसी लाग्यो त। एन्ड सरी, my Nepali, म धेरै टाइम बाहिर ठाउँमा बस्यो अनि लाइक अलिकति नेपालीको भाषा पनि लाइक बानी बिर्सियो। अनि I'm just so happy to be here and join you guys. अनि फर्स्ट थिङ, अब कर्णालीको कुरा गर्ने हो त first thing, justice for Enisha. हाम्रो कर्णालीको छोरीहरू, justice for Enisha, 16 years old. She was 16 years old. अनि not just Enisha, धेरै हाम्रो केटीहरू गाउँ गाउँमा, नेपालमा, you know, काठमाडौँमा पनि we have to bring attention. As filmmakers, this is our job to bring attention to all these very serious issues. So that is why I'm requesting for the support. अब आमा समूह, महिला समूहको कुरा हो, गाउँ गाउँमा we are underground. We are functioning completely underground, grassroots के गाउँभित्र, you know, like Dolpa, Manang, Mustang, काठमाडौँमा पनि we are really like underground. We are not getting that support. अनि यता पनि म I'm coming here on the stage to request for the support. हाम्रो एल्डर्सहरू, all of you, like very senior distinguished guests, you have to support the महिलाको स्थिति पनि we have to develop that, you know, especially कर्णालीलाई। On one hand, we want to promote international tourism and bring, you know, guests from around the world. अब के हो, लाइक रियालिटी हेरौँ न, रियालिटी, वाइफाई छैन गाउँ गाउँमा, बत्ती छैन, बाटो छैन, सडक छैन, बिजुली छैन, केही छैन, बच्चाहरूलाई शौचालय छैन, स्कुल्स छैन, विद्यालय छैन, अस्पताल छैन। Okay, so we have to develop all this. Like, first of all, you know, we need to pay attention to all this. मेरो साथीहरू, दाजुभाइहरू, गाउँ गाउँमा there is so much loss of, like, livestock, wildlife, घोडाहरू, बकरीहरू, चाउरीहरू, याकहरू, there is so much loss of livestock, you know, and मेरो गाउँको धेरै केटाहरू, they are leaving, forced migrant laborers. Migrant labor, अब के आम्दानी छैन, इन्कम छैन, केही छैन, आइडेन्टिटी लस भइसक्यो नि, indigenous, all that wildlife and identity कति कति धेरै लस भइसक्यो। So these are all the things that we are working very hard to highlight, to bring to attention. Then we are not getting the support. We need that support. It's very critical. म पनि बच्चासम्म, you know, from my childhood, I grew up in the Himalaya. त मलाई पनि गाउँ गाउँको सबै कुरो थाहा छ नि, फ्यामिलीहरूको। अनि they also, I have some expectations to fulfill, like गाउँ गाउँमा मेरो, like my different mothers, आमा समूह, महिला समूह, मेरो भाइहरू, बहिनीहरू, I also have to fulfill those expectations. So when we are going to Cannes Film Festival, International Film Festival, so we are also requesting for the support.
To bring to attention all these very serious issues and to develop the status of Karnali. So it's beautiful, one of the most beautiful, heavenly, you know, mythologically, spiritually, historically, you know, but like अब नयाँ सरकार हो, बालेन सरकार, या बालेन सरकारको जोस हो अब। And Sudan Gurung फेरि आउँछ अब, we really love Sudan Gurung also, गोर्खाको छोरा, right? So this is what urgently we are requesting for their attention. New सरकारको we are requesting for their attention to the गाउँ गाउँमा कति धेरै दुःख भयो, like there is so much suffering and we are working very hard. त अब केटीहरूलाई, लाइक केटीहरूलाई स्टेटस छैन, केही स्थिति छैन। एन्ड हामी पनि when we go into all these villages, हामीले पनि धेरै गाह्रो हो। It's very hard for us to work in the villages. धेरै सस्पिसन्सहरू केटीलाई, like, you know, the perception, the way people look at us. त हामीले पनि we are just requesting for everybody, गाउँ गाउँको सबै मेल एन्ड स्पेसली मेल, के भन्छ, लाइक the पुरुषहरूलाई, we need your support. हाम्रो पनि छोरीहरू, सानो सानो छोरी, अब जस्टिस फर एनिसाको धेरै कुरा भयो, you know. सो अब that is the thing, it is time, अब परिवर्तनको टाइम हो। अब नयाँ सरकार, नयाँ जोस, new Nepal. So we need to develop all this, and for that we need everybody's support. So it is time for a new Nepal, time for a new Karnali. So that is why we need all of your support. So that is what, you know, I'm requesting, and especially for us as filmmakers, as journalists, as activists, as, you know, we are also acting, we are representing international stage, international community like पनि, we are requesting for your support and immediate attention. Like, okay, romanticize गर्ने हो, and we want to romanticize, it's beautiful, Shangri-La हो, Himalaya हो. Also, one thing we have to support, request the support of Tibetan Buddhist monastic institutions. त्यो ठुलो ठुलो हिमालको ठाउँमा, they need to support our local communities, our local indigenous. गाउँमा केही आम्दानी छैन। Seriously, there is a lot of problems अब गाउँमा, गाउँ गाउँमा। And काठमाडौँमा पनि they are the forced migrant laborers, you know. So that is the thing. We need the support of all these local communities, and that's all that I want to say. And thank you so much. धेरै धेरै धन्यवाद। Thank you so much.
यो आफ्नो मन्तव्यको लागि धेरै धन्यवाद छ। नेपाली पनि बुझ्नु हुँदो रहेछ, मैले बल्ल बल्ल मिलाएर अङ्ग्रेजी बोलेको थिएँ। Thank you so much, M Karma ज्यू। अब हामी अगाडि बढ्छौँ। हामी एकदमै समय गुजारिसकेका छौँ, धेरै समय। म अब एउटा छोटो मन्तव्यको लागि चलचित्र र पर्यटनको सम्भावना र पर्यटन बोर्डको भूमिकाको छोटो, एकदमै छोटो मन्तव्यको लागि म नेपाल पर्यटन बोर्डका वरिष्ठ म्यानेजर श्री सूर्य थपलिया।
धन्यवाद, जीवनजी। पर्यटन बोर्डले धेरै काम गर्न बाँकी छ भन्ने यो बत्तीको पनि सङ्केत हो। Thank you very much for reminding. चक्रजी र उहाँको टिमलाई धेरै धेरै बधाई छ। वास्तवमा गाह्रो काम हो यो फिल्म फेस्टिभल अर्गनाइज गर्ने। मैले लास्ट इयर देखेँ भन्दा अलिकति घट्नु पनि भएको छ चक्रजी, थोरै वेट लुज गर्नुभएको छ, स्ट्रेस पनि होला। डाक्टर साहब, यहाँलाई बधाई छ, congratulation for the launching of your book. तपाईँको एडभाइस सधैँभरि कर्णाली फिल्म फेस्टिभल आवश्यक छ। एफएनसिसिआई को फर्मर चेयरम्यान हाम्रो आदरणीय भवानी म्याम, यहाँहरूको एडभाइजरसिपमा चाहिँ कर्णाली फिल्म फेस्टिभल यहाँसम्म आइसकेको छ, आइपुगेको छ। अब फिल्मको कुराहरू भएकोले अब म कर्मचारी मान्छे होइन, अझ बिदाको दिन नबोल्नु पाए पनि हुन्थ्यो भन्ने लाग्छ। अब अहिले 2 दिन बिदा दिएकोले अलिकति आनन्द पनि भएको छ, अलिकति हामीलाई पनि रेस्ट पुगेको छ। तर त्यो भन्दैमा अब चाहिँ नेपाल चाहिँ अब यो स्ट्याटस कोमा बस्दैन, वास्तवमा देश चेन्ज हुन्छ, यसको छनक आइसकेको छ। देश चेन्ज भइसक्यो, यसका थुप्रै मल्टिपल सेक्टर्सहरू चेन्जमा गइसकेको छ। हाम्रै सिनेमाको नेरेटिभ चेन्ज भयो, सिनेमाको स्टोरी टेलिङको ओरिएन्टेसन चेन्ज भइसक्यो। हाम्रो अविनाशजी जो पहिले यही टुरिज्म बोर्डमा काम गर्नुहुन्थ्यो, उहाँ एउटा सेक्टर हेर्नुहुन्थ्यो, आज उहाँको सिनेमाले सेकेन्ड मोस्ट प्रेस्टिजियस एवार्ड पनि जितेको छ। त्यही सिनेमा पनि हामीले हेरिरहेका सिनेमाभन्दा फरक छ। एलिफेन्ट्स इन the फग, यसको नेरेटिभ पनि फरक छ। त्यो it's more like post modernist approach छ क्या अब फिल्महरूमा। त्यही भएर हामी अब समाज हिजोको दिनमा जे थियो त्यो रहनेवाला छैन। अब हाम्रो देशको गति पनि अब सेम रहनेवाला छैन। त्यही भएर म एउटा के अनुरोध गर्न चाहन्छु भने यो मल्टिपल सेक्टर्सको कोलाबोरेसनबाट मात्रै अब देश उँभो लाग्ने हो। टुरिज्म बोर्डले मात्रै गरौँ, फिल्म बोर्डले मात्रै गरौँ, कलाकार एकतिर आफ्नो हिसाबले मात्रै प्रयास गर्ने, अब त्यसरी हुन्न। यो एउटा चाहिँ सिनेमामा चाहिँ प्री प्रोडक्सन, इन प्रोडक्सन र पोस्ट प्रोडक्सन र त्यस पछाडिको अरू इभेन्ट्समा पनि सबै सेक्टर्सहरू इन्गेज हुन जरुरी छ, किनभने अल्टिमेटली यो राज्यको रिप्रेजेन्टेसन हो सिनेमा भनेको पनि। र अलिक बढी चाहिँ मलाई के लाग्छ भने हामी कर्मचारीले अलिक सिनेमा हेर्ने गर्नुपर्छ, सबै कर्मचारीले, राज्यका कर्मचारीले। किन भन्दाखेरि एउटा मतलब जस्तो हामी क्यान्समा गयौँ, त्यसमा न्युज पनि आएको छ, सबै पढ्नुभयो होला, कलाकार साथीहरू यहीँ हुनुहुन्छ। त्यो जति हुनुपर्थ्यो त्यो भएन र जसरी हुनुपर्थ्यो त्यो भएन भन्ने कुरा आएको छ, which very true. त्यसमा अलिकति हाम्रो होमवर्क नपुग्यो होला। हामी क्यान्स त गयौँ, but we went there in a very lethargic, very subdued way. अलिक छाती फुलाएर जानुपर्छ राज्यको निकायहरू, त्यो तयारी गर्नुपर्छ। अब काठमाडौँ मेट्रोपोलिटनबाट हाम्रो अनरेबल उपमेयर साहब जानुभयो, काठमाडौँ इन्टरनेसनल फिल्म फेस्टिभल लन्च गर्नुभयो। So all these things are happening in our industry itself. भनेपछि त्यो सबै कुराहरूमा चाहिँ अब multiple collaboration at different stage, all stage. अब कलाकार हाम्रो सुरक्षाजी यहीँ हुनुहुन्छ, रेखाजीहरू हुनुहुन्छ, अब शिव दाई हुनुहुन्थ्यो। जस्तो हामीले अघि 2040मा हामी फर्क्यौँ, प्रकाश दाईको एउटा यहाँ हामीले सुन्यौँ, हामी 2040मा फर्क्यौँ, अहिले हामी 2080मा छौँ र सिनेमा पनि चेन्ज भइसक्यो, हामी नै चेन्ज भयौँ, कलाकारहरू चेन्ज भइसक्नुभयो, नयाँ नयाँ निर्देशकहरू आइसक्नुभयो, जेनेरेसन चेन्ज भइसक्यो। तसर्थ यो होल प्रयासमा, यो एफोर्टमा चाहिँ कर्णाली अलिकति छुटेकै छ। म यहाँहरू माझ डाक्टर साहब यहीँ हुनुहुन्छ, हाम्रो यो मेन स्ट्रिममा कर्णाली अझै छुटेकै हो। आज अलिकति बिहान थोरै पढिरहेको थिएँ कर्णालीको बारेमा के बोल्ने भन्दा खास बोल्ने कुरा केही देखिनँ। मैले खास खोजेको के थियो भने राज्यले कर्णालीको विकासको लागि चाहिँ केही प्रिफरेन्सियल ट्रिटमेन्ट राखेको छ कि भन्ने थियो, खासै रहन्छ। एउटा फेभर्ड प्रोभिन्स या स्टेटको स्ट्याटसहरू एस्क्राइब गर्न सकिन्छ, त्यो पनि रहन्छ। भनेपछि यी कुराहरू कहीँ न कहीँ छुटिरहेछन्। जस्तो कर्णालीमा सार्वजनिक खरिद गर्न गाह्रो छ, सुदूरपश्चिममा गाह्रो छ, हाम्रो हाई अल्टिट्युड जोन्सहरूमा गाह्रो छ। त्यसैले डेभलपमेन्टको प्र्याक्टिस र डेलिभरेसन सबै होल स्टेटलाई एउटै नजरबाट हेरेर हुँदैन। त्यसको जोग्राफी, त्यसको क्लाइमेट, त्यसको चाहिँ ह्युमन जोग्राफी, एथनोग्राफी सबै हेर्नुपर्छ। तसर्थ अलिकति यी चिजहरू छुटेका छन् मेन स्ट्रिम डेभलपमेन्ट प्र्याक्टिस र डेभलपमेन्ट पोलिटिक्समा। अब अहिलेको सरकार स्ट्रङ छ, बलियो छ, यसले धेरै कुरा चेन्ज गर्ने सामर्थ्य राख्छ। सो होपफुली धेरै कुराहरू चेन्ज हुन्छन् डेभलपमेन्ट एडमिनिस्ट्रेसनमा, सिनेमाको एडमिनिस्ट्रेसनमा। र एकपटक पुनः यो यति गाह्रो काम, सल्यान कुपिण्डेदह हुँदै त्यस पछाडि दैलेख हुँदै काठमाडौँसम्म आउन it's not a easy journey. र तसर्थ यहाँहरू टिम सबैलाई यसको लागि पर्यटन बोर्डको तर्फबाट warm gratitude to all the wonderful souls, the beautiful minds. र अझै बढी टुरिज्म बोर्डको चाहिँ कोलाबोरेसन सपोर्ट बढ्नुपर्छ। अघि जीवनजीले भने जस्तै हल त बढाउन के सकिएला हेरौँला, तर अझै मन हामीले पनि ठुलो पार्नुपर्छ, सहयोगको मात्रालाई ठुलो पार्नुपर्छ। किनभने तपाईँले जे गर्नुभयो ultimately it is all for the country itself. तसर्थ यो उपस्थितिलाई पर्यटन बोर्डको तर्फबाट हार्दिक धन्यवाद दिँदै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद सूर्य सर। अब हामी आजको यस कार्यक्रमको प्रमुख क्षणतर्फ अगाडि बढ्छौँ। खासमा यहाँ मेरो लिस्टमा सुरक्षाजीको स्पिच पनि छ, तर उहाँले अघि पनि बोलिसक्नु भएको छ, म फेरि बोल्छु भन्नुभएको छ। हो, त्यो डिमान्ड छ कि एकदमै संक्षिप्त मन्तव्यको लागि म सुरक्षा पन्त, जो यस महोत्सवको उहाँ सद्भावना दूत पनि हुनुहुन्छ। खासमा अघि किताब विमोचनमा तपाईँ बोल्नुभएको थियो, अब अवार्डको लागि बोल्नुहोस्। Thank you. एकदमै संक्षिप्त मन्तव्य।
यही एउटा कल्चर चाहिँ हामी पनि चेन्ज गर्ने प्रयास गरौँ भन्ने पनि हो, किनभने एकदम धेरै पेसेन्स चाहिन्छ एकअर्काको कुरा सुनिरहनको लागि, फेरि रिपिटेटिभ भर्जनमा आइरहेको हुन्छ। अनि जुन मुद्दा हो मेन कन्सर्न हुनुपर्ने पोइन्टमा चाहिँ हाम्रो ध्यान जाँदैन। So let's start the change यहीँबाट, सर्ट एन्ड स्विट नै राखौँ। कर्णालीलाई फोकस गरेर internationally guest, I really want to be thankful towards both of you who has been putting this very important issue that need to be addressed through either movie or through policy level or through the collaboration of everybody involved. So thank you so much for both of you for being here and giving that voice. हामीले एकदम बुझ्नुपर्ने कुरा हो, किनभने थर्ड पर्सनको आईबाट चाहिँ कस्तो छ नेपाल, कस्तो छ कर्णाली, के मिस भएको छ भन्ने कुरा बुझ्न चाहिँ आवश्यक छ। किनभने हामीले त हाम्रो आँखाले हेरिरहन्छौँ, एउटै लाग्छ, तर अर्को व्यक्तिहरूले कसरी देखिरहनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। सो कर्णालीको महत्त्व, कर्णाली के हो, कर्णालीको इतिहास के हो, हामीले कथामा अझै समेट्यौँ कि समेटेनौँ भन्ने कुराहरूलाई अझै जोड दिँदै सिनेमाहरू बनाऊँ। निर्माताज्यूहरू जति पनि यहाँ आउनु भएको छ, तपाईँले मलाई चिन्नु नै भएको छ, म यस्तै छु, बोलिरहन्छु, भनिरहन्छु, यो केटी जहिले कहिले पनि थाक्दिनँ भने जस्तो लाग्ने होला, तर माया लाग्छ, सिनेमाको माया लाग्छ। एक्लै भए पनि केही न केही गरिराखौँ भन्ने हुन्छ। एउटा मौका पाएको थिएँ मैले, बुलाकी भन्ने चलचित्र मार्फत कर्णालीको पुरानो एउटा इतिहास, एउटा प्र्याक्टिस कोट्याउने मौका पाएको थिएँ। त्यति बेला लगभग 30 देखि 40 दिन म कर्णालीमा नै त्यहाँकै स्थानीय बासिन्दाको घरमा बसेको छु। त्यति बेला पनि मैले देखेको दुईवटा कुरा, एउटा स्वास्थ्यमा चाहिँ कर्णाली अगाडि बढ्न खोजिरहेछ। संरचनागत हिसाबले, पोलिसीको हिसाबले कर्णालीमा स्वास्थ्यलाई चाहिँ प्रायोरिटीमा राखिएको छ। र अर्को भनेको शिक्षा छ, तर छ कि छैन भने जस्तो हुन्छ, किनभने बच्चा बच्चीहरू स्कुल जाँदैनन्, प्रोत्साहनै छैन, उनीहरू आफ्नै घरको कामकाजमा व्यस्त भएर भएको स्कुलहरूमा नजाने, टिचर्सहरू नटिक्ने, स्वास्थ्य संस्थानमा पनि स्वास्थ्यकर्मीहरू नटिक्ने, जुन दुईवटा मूल मुद्दा कर्णालीमा हामीले स्थापित गर्न सक्यौँ भने, जुन हो स्वास्थ्य र शिक्षा, त्यसले चाहिँ एकदम राम्रो गर्न सक्छ। र अहिले सँगसँगै फिल्म पनि आएको छ। फिल्म एउटा अर्को मेरुदण्ड हो। फिल्म, हेल्थ, एजुकेसन, टुरिज्म, चक्र दाइले भने जस्तो यी मुद्दाहरूलाई समेटेर कर्णाली फिल्म फेस्टिभललाई more and more wide, more and more incorporating र मोर एन्ड मोर इफेक्टिभ बनाउनको लागि चाहिँ सहयोग गरौँ। यति भन्दै हामी अर्को स्टेपतर्फ लागौँ। Thank you so much.
लामो समयदेखि यस महोत्सवको सद्भावना दूतको रूपमा रहेर हामीलाई तपाईँले जुन सहयोग गर्नुभएको छ, त्यसका लागि महोत्सव कमिटी यहाँप्रति अनुग्रहित छ र सँगसँगै हामी श्री प्रदीप खड्काज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गरौँ, सम्झौँ। आज उहाँ उपस्थित हुन सक्नु भएन, उहाँ पनि सद्भावना दूत हुनुहुन्छ। अब हामी आजको यस कार्यक्रमको महत्त्वपूर्ण र प्रमुख सेसनतर्फ अगाडि बढ्छौँ। यसै बिचमा हामी माझ अहिलेलाई म अतिथिको आसन ग्रहण गराउँछु। अभिनेता पल शाहजी आउनु भएको छ। पछिल्लो समयको सबैभन्दा चर्चित अभिनेता, ब्लकबस्टर फिल्महरू उहाँको आइरहेछन्। आसन ग्रहणको लागि हार्दिक निवेदन गर्छु। धन्यवाद यो उपस्थितिको लागि। थाहा छ तपाईँको फ्लाइट छुट्छ फेरि, धेरै ढिला गऱ्यौँ भने, त्यही भएर तपाईँ आउने बित्तिकै सकिहाल्छौँ। धन्यवाद यो व्यस्त समयका बावजुद पनि उपस्थित हुनुभएकोमा। अब म मञ्चमा आमन्त्रण गर्छु अवार्ड प्रदान गर्नको लागि सबैभन्दा पहिले डाक्टर महेन्द्र कुमार मल्ल सरलाई म मञ्चमा आमन्त्रण गर्छु। त्यसै गरी संरक्षक भवानी राणाज्यूलाई पनि म आमन्त्रण गर्छु। नेपाल उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष हुनुहुन्छ। व्यस्तताका बावजुद पनि हामीलाई उहाँले समय दिनुहुन्छ र संरक्षकको रूपमा यो महोत्सवलाई अगाडि बढ्नको लागि महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। त्यसै गरी मञ्चमा आमन्त्रण गर्न चाहन्छु आदरणीय प्रकाश सायमी सरलाई। अब मेरो हातमा यी सर्टिफिकेटहरू आइसकेका छन्, सबैको मनमा कौतूहलता पनि छ, कतिले त सायद अनुमान पनि गरिसक्नु भएको छ। म सबैभन्दा पहिले उत्कृष्ट लघु चलचित्रबाट सुरु गर्छु। उत्कृष्ट लघु चलचित्र बन्न सफल भएको छ चलचित्र ह्याप्पिनेस, फ्लाइङ फिदर प्रडक्सन मुगुबाट यो चलचित्र बनेको छ ह्याप्पिनेस। म यो अवार्ड ग्रहणको लागि ह्याप्पिनेस चलचित्रका प्रतिनिधिहरू हिक्मत साईजी लगायतको टिमलाई म अनुरोध गर्छु। धन्यवाद। मलाई लाग्छ यतिखेर उहाँहरूले ताली डिजर्भ गर्नुहुन्छ। मुगुबाट फ्लाइङ फिदर प्रडक्सन नाममा यो चलचित्र बनेको छ ह्याप्पिनेस, र उत्कृष्ट थुप्रै लघु चलचित्रहरूको प्रतिस्पर्धाबाट ह्याप्पिनेसले यो अवार्ड प्राप्त गरेको हो। त्यसै गरी म यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। फोटो खिचिसके पश्चात आफ्नो स्थानमा आसन ग्रहण गर्नुहुन अवार्ड प्राप्त गर्ने व्यक्तित्वहरूलाई हार्दिक निवेदन गर्छु। सरलाई म यहीँ रहन अनुरोध गर्छु। यसै गरी म मञ्चमा उपस्थित हुनको लागि जुरी सदस्यहरू विकास सुवेदीज्यू र रामशरण पाठकज्यूलाई पनि म हार्दिक निवेदन गर्छु। त्यसै गरी सद्भावना दूत सुरक्षा पन्तज्यूलाई पनि म निवेदन गर्न चाहन्छु। अब अर्को अवार्डतर्फ हामी लाग्छौँ। इमर्जिङ फिल्म मेकर अवार्ड प्राप्त गर्दै हुनुहुन्छ चलचित्र निर्माता आशिष तामाङज्यूले। उहाँले हालै मात्र चलचित्र वरिष्ठ बलराम निर्माण गर्नुभएको थियो र वितरकको रूपमा पनि कुबेर सिने डिस्ट्रिब्युसन नामबाट उहाँहरू काठमाडौँ बाहिरको वितरण गर्दै हुनुहुन्छ। आशिष तामाङज्यू, इमर्जिङ फिल्म मेकर, यहाँलाई हार्दिक बधाई। उहाँ उपस्थित हुनुभएको छैन, हामीले उहाँको यो अवार्डलाई हामीले पुर्याइदिनेछौँ, ससम्मान पुर्याइदिनेछौँ। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी अब अर्को अवार्डतर्फ अगाडि बढ्छौँ। यो अलिक विशेष अवार्ड छ, किनकि कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले आफ्नो क्षेत्रको, आफ्नो भेगको र आफ्नो प्रदेशको, कर्णाली प्रदेशको चलचित्रकर्मीहरूलाई लगातार प्रमोट गर्दै आइरहेको छ, त्यस क्षेत्रलाई प्रमोट गर्दै आइरहेको छ। यसको लागि कर्णाली एडिसनबाट डिरेक्टर अवार्ड प्राप्त गर्नुभएको छ राजबहादुर सानेज्यूले। राजबहादुर सानेज्यू, उहाँले निर्देशन गर्नुभएका थुप्रै चलचित्रहरू हामीले हेरेका छौँ। राजबहादुर सानेज्यू भर्खरै मात्र सचिव पदमा निर्देशक समाजमा पनि निर्वाचित हुनुभएको थियो। उहाँले निर्देशक समाजमा पनि कर्णालीको प्रतिनिधित्व गर्दै हुनुहुन्छ भने र आज तपाईँलाई कर्णाली एडिसनमा यो अवार्ड प्रदान गरिएको छ। हार्दिक बधाई तथा आगामी दिनमा अझै धेरै राष्ट्रिय सम्मानहरू प्राप्त गर्न सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद। त्यसै गरी अब हामी अर्को विशेष अवार्डतर्फ अगाडि बढ्छौँ। यो अवार्ड कुनै प्रतिस्पर्धा, फिल्महरूको प्रतिस्पर्धा भन्दा पनि समग्रमा पछिल्लो समय हामीले देखिरहेको, यस कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको बोर्डले देखेको र सम्पूर्ण सदस्यहरूले जुन सोसियल आइकनको रूपमा एकजना फिल्म स्टारलाई देखेको छ, यसर्थ यस तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले सोसल आइकन एक्टरको रूपमा यो अवार्ड प्रदान गर्दैछ। Outstanding contribution to the nation शीर्षकमा को होला? पूर्ण विक्रम शाह उर्फ पल शाह। पल शाहज्यूले समाजमा, यो देशको लागि जसरी आफ्नो कन्ट्रिब्युसन गरिरहनु भएको छ, उहाँलाई कहिले ग्यासको सिलिन्डर बोक्दै गरेको भेटिन्छ, कहिले अक्सिजनको सिलिन्डर बोक्दै गरेको भेटिन्छ। जो कसैलाई काहीँ समस्या पर्छ, उहाँ खम्बा बनेर अगाडि उभिनुहुन्छ। हामीले भूकम्पमा होस्, कोभिड-19को महामारीमा होस् या अन्य कुनै प्राकृतिक विपत्तिमा होस् अथवा अन्य कुनै व्यक्तिगत विपत्तिमा होस्, पल शाहले आफ्नो जिम्मेवारी समाजको लागि निभाउनु भएको छ। यसका लागि हार्दिक धन्यवाद ज्ञापन गर्छौँ र हार्दिक बधाई पनि ज्ञापन गर्छौँ। तपाईँको कुरा एकैछिनमा सुन्नेछौँ। आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। अब अर्को अवार्ड रहेको छ उत्कृष्ट अभिनेत्रीको। पछिल्लो समय एकदमै गाह्रो हुन्छ कि, अब जुरी मेम्बर हुनुहुन्छ विकास सर, मुसुक्क हाँस्नुभयो। जजमेन्टल हुनको लागि एकदमै गाह्रो छ। पछिल्लो समय एकपछि अर्को उम्दा कलाकारहरू, उम्दा नायक नायिकाहरू, उम्दा कलाकारहरू, उम्दा निर्देशकहरू हुनुहुन्छ र पक्कै पनि यो निर्णय गर्नु भनेको आफैमा फलामको चिउरा चपाउनु सरह हो। तैपनि कोही न कोहीलाई त हामीले अवार्ड प्रदान गर्नै पर्ने हुन्छ, कोही न कोही उत्कृष्ट छान्नै पर्ने हुन्छ। ती उत्कृष्टहरूमध्ये पनि उत्कृष्ट बनेर बेस्ट एक्ट्रेसको अवार्ड प्राप्त गर्दै हुनुहुन्छ चलचित्र जेरी अन टपबाट जसिता गुरुङ। अत्याधिक सफल थियो चलचित्र, 13 करोडभन्दा बढीको घरेलु बक्स अफिसमा व्यापार गरेको र 20 करोडभन्दा बढीको अन्तर्राष्ट्रिय व्यापार गरेको चलचित्र जेरी अन टपकी नायिका जसिता गुरुङले उत्कृष्ट अभिनेत्रीको अवार्ड प्राप्त गर्दै हुनुहुन्छ।
अब दुईवटा प्रतिस्पर्धी अवार्ड र अर्को एउटा कन्ट्रिब्युसन अवार्ड रहेको छ। म प्रतिस्पर्धी अवार्डभन्दा पहिले एउटा कन्ट्रिब्युसन अवार्डतर्फ नै लाग्छु। यो अवार्ड रहेको छ कर्णाली भिजनरी अवार्ड। यो अवार्ड विशेष गरी कर्णाली क्षेत्रलाई व्यापक रूपमा चिनाउनको लागि र कर्णालीका स्थानीय व्यक्तित्वहरू, कर्णालीको स्थानीय सरकार, प्रदेश सरकार, कर्णालीका अन्य स्थानीय सरकारहरू लगायतले सम्मान गरिसकेको र कर्णालीले सदैव सम्झिरहने नाम निर्देशक निर्माता सन्तोष सेनज्यूलाई जान्छ। म आमन्त्रण गर्न चाहन्छु कर्णाली भिजनरी अवार्ड। उहाँले यो अवार्ड चलचित्र प्रेमगीत 2बाट प्राप्त गर्दै हुनुहुन्छ र यो अवार्डलाई यसै वर्षदेखि सुरुवात गरी आगामी दिनमा निरन्तर कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले अगाडि बढाउँदैछ। उहाँले प्रेमगीत 2बाट जसरी कर्णालीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन मद्दत गर्नुभयो, सफल हुनुभयो र चलचित्रबाट उहाँले पर्यटन प्रवर्धन गर्नुभयो, यसको लागि कर्णाली सरकार, त्यहाँका स्थानीय सरकारहरू सबैले उहाँलाई विभिन्न सम्मानहरू प्रदान गरिसकेको छ र कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले पनि यो सम्मान व्यक्त गर्न पाउँदा हामी अनुग्रहित छौँ। हार्दिक धन्यवाद यहाँलाई, साथसाथमा बधाई पनि। त्यसै गरी हामी अब बेस्ट एक्टरको अवार्डतर्फ अगाडि बढ्छौँ। बेस्ट एक्टरको अवार्ड जित्नु भएको छ अभिनेता विपिन कार्की, चलचित्र उनको स्वेटरबाट। अभिनेता विपिन कार्की, हिजो मात्रै उहाँको अर्को बुलन्द चलचित्र रिलिज भएको छ। बिहान हामी सँगै बसेर चलचित्र हेऱ्यौँ काजी। विपिन सर एकछिन अगाडिसम्म यहीँ हुनुहुन्थ्यो। सायद उहाँ हल भिजिटमा दर्शक भेट्न निस्किनुभयो जस्तो लाग्छ। उहाँ अत्यन्तै व्यस्त हुनुहुन्छ आज। म उहाँको प्रतिनिधित्व गर्दै यस चलचित्रका निर्देशक नवीन चौहानजीलाई उत्कृष्ट अभिनेता विपिन कार्कीको यो अवार्ड ग्रहण गरिदिनको लागि हार्दिक निवेदन गर्न चाहन्छु। यो चलचित्रले 12 करोडभन्दा बढीको व्यापार गरेको थियो घरेलु बक्स अफिसमा। त्यसै गरी अन्तर्राष्ट्रिय स्तरमा पनि 25 करोडभन्दा बढीको व्यापार गरेको थियो भने पछिल्लो समय भारतमा पनि अत्यन्तै लोकप्रिय बनेको थियो चलचित्र उनको स्वेटर। हार्दिक धन्यवाद नवीन सर। त्यसै गरी अब हामी उत्कृष्ट, यो अवार्डको अन्तिम अवार्ड हो र उत्कृष्ट चलचित्रतर्फ हामी जान्छौँ। यो अवार्ड हामीले चलचित्र निर्माण कम्पनीलाई प्रदान गर्नेछौँ। कुन होला त उत्कृष्ट चलचित्र? एनी गेस? विजय व्यस्त, कुनै गेस? मदन? पछाडिबाट नाम आइसकेको छ, अनुमोदन हुन्छ। चलचित्र उनको स्वेटर, आर्टमान्डु नेपाल र आर्टमान्डु नेपालका निर्देशक नवीन चौहानजी नै हुनुहुन्छ। म पुनः यहाँलाई स्टेजमा आमन्त्रण गर्छु र साथसाथमा गीतकार हर्क साउदजी हुनुहुन्छ, उहाँलाई पनि म आमन्त्रण गर्न चाहन्छु। अत्यन्तै मिठा शब्दका धनी मखमली व्यक्तित्व हर्क साउदज्यू पनि हुनुहुन्छ, गीतकार हुनुहुन्छ। त्यसै गरी निर्माता निर्देशक हुनुहुन्छ नवीन चौहानजी, उत्कृष्ट चलचित्र उनको स्वेटर अवार्ड ग्रहण गर्दै हुनुहुन्छ। हार्दिक बधाई तथा सफलताको शुभकामना। त्यसै गरी म उहाँ स्टेजमा भएको बेला नै म उद्घोषण गरिहाल्छु, मैले यहाँ स्किप गरेछु क्या। उत्कृष्ट निर्देशक नवीन चौहान, उनको स्वेटर। उत्कृष्ट निर्देशक नवीन चौहान, उनको स्वेटर। यहाँलाई हार्दिक बधाई। तीनवटा अवार्ड उनको स्वेटरको भागमा परेको छ। यहाँलाई धेरै बधाई र यो डिजर्भ पनि गर्छ। आगामी दिनमा पनि यसै गरी अवार्ड प्रदान गर्न पाइरहौँ। यो फेस्टिभल लगायत सम्पूर्ण फेस्टिभल म पनि यसै गरी नाम उद्घोषण गर्न पाइरहौँ। यहाँहरूको हार्दिक बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छु यहाँहरू सम्पूर्ण अतिथिज्यूहरूलाई। म सबैभन्दा पहिले आफ्नो छोटो धन्यवाद मन्तव्य अथवा आफ्नो अनुभव राखिदिनको लागि म जसिता गुरुङज्यूलाई अनुरोध गर्छु।
मेरो यो पहिलो उत्कृष्ट नायिकाको अवार्ड हो। एन्ड आज चाहिँ मेरो टिमबाट, जेरी अन टप टिमबाट आज हाम्रो ग्रेस सुरक्षा दी मात्रै हुनुहुन्छ मसँग, होइन, तर पनि आज यहीँबाट सबैलाई याद गर्न चाहेँ।
फर्स्टमा त कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभललाई सबै and the jury members, thank you so much. And I would like to dedicate this award to my entire cast and crew of Cherry on Top. And thank you so much. यसरी नै माया दिइरहनु होला, and I will do my best as an actor as well. Thank you.
उत्कृष्ट अभिनेत्री जसिता गुरुङज्यूलाई धेरै धन्यवाद। अब उत्कृष्ट निर्देशक नवीन चौहानजीलाई आफ्नो संक्षिप्त मन्तव्यको लागि अनुरोध गर्छु।
यो कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म नवीन चौहानको तर्फबाट हृदयदेखि नै हार्दिक नमस्कार छ। आज अघि जसिताजीले भने जस्तै मैले पनि पहिलोपटक सिनेमा बनाएको र यो मेरो पनि पहिलो पहिलो अवार्ड नै हो एज अ डिरेक्टर प्लस फिल्मलाई। अनि यसरी अवार्ड दिनुभएकोमा एकदमै खुसी छु। अब एकदमै ठुलो यो जिम्मेवारी नै हो। अब यसलाई आगामी दिनमा आगामी कामहरूबाट थप हौसला लिएर आउँदै अझै राम्रो गर्ने कोसिस गर्नेछु। र आज यो एकदमै इम्पोर्टेन्ट दिनमा चाहिँ म मेरो सम्पूर्ण कलाकारहरू, प्राविधिकहरू, मेरा सहकर्मीहरू, मेरो सुख दुःखमा साथ दिने सम्पूर्ण व्यक्तित्वहरूलाई हृदयदेखि नै सम्झन चाहन्छु। र यो जति पनि सफलता, जति पनि हामीले अवार्डहरू प्राप्त गऱ्यौँ, यो तपाईँहरूकै हो भन्न चाहन्छु। र तपाईँहरूको यो मायाको निम्ति, यो अवार्डको निम्ति म आयोजक टिमलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
हाम्रो मिडियाका साथीहरू भित्र सिट अहिले खाली भएको छ, कृपया भित्र आइदिनु हुन अनुरोध गर्छु। जेबीसी एकचोटि सानो खबर गरिदिनु होला बाहिर, यहाँबाट सुनिँदैन, भित्र सिट खाली छ। हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममै छौँ, धेरै लामो कार्यक्रम हामीले अब गर्ने छैनौँ। अब आफ्नो संक्षिप्त मन्तव्यको लागि सोसल आइकन अवार्ड प्राप्त गर्नुभएका अभिनेता पल शाहज्यूलाई निवेदन गर्न चाहन्छु।
र आयोजक टिमलाई, चक्रबहादुर चन्द राजाका सम्पूर्ण टिमलाई मेरो दर्शन नमस्ते। र यति राम्रो कार्यक्रम आयोजना गरिदिनु भएकोमा चाहिँ तपाईँहरूलाई बधाई छ र एकदम thank you. र कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभलका सम्पूर्ण जति हुनुहुन्छ तपाईँहरू टिमहरू सबैलाई एकदमै धन्यवाद छ। यस्तो राम्रो कार्यक्रम आयोजना गरिदिनु भएको छ र आफ्नो आफ्नो क्षेत्रलाई चाहिँ मेन कुरा पर्यटन प्रवर्धनको लागि चाहिँ तपाईँहरूले यति अगाडि चाहिँ कदम चाल्नु भएको छ, यसको लागि तपाईँहरूलाई फेरि पनि बधाई। कर्णालीमा के छ कस्तो छ र तपाईँहरूले चाहिँ चलचित्रको लागि चाहिँ एउटा टेवा पुर्याइदिनु भएको छ, सुटिङको लागि होस् या विकास सुवेदीजी यहीँ हुनुहुन्छ, उहाँले पनि सधैँ भन्नुहुन्छ हामीलाई कर्णालीले यति हेल्प गर्नुभएको छ, यसरी स्थानीय प्रशासनले स्थानीय उहाँले चाहिँ यति हेल्प गर्नुभएको छ हामीलाई भन्नुहुन्छ। सो यसको लागि कर्णालीका सम्पूर्ण स्थानीय प्रशासनमा जति हुनुहुन्छ, स्थानीय तहका जति हुनुहुन्छ प्रतिनिधिहरू सबैलाई धन्यवाद छ। यसरी नै नेपालभरिका सम्पूर्ण क्षेत्रले चाहिँ नेपाली चलचित्रलाई, गीत सङ्गीतलाई चाहिँ माया गर्नुहोला, साथ दिनुहोला भन्न चाहन्छु। र आज एउटा अवार्ड प्राप्त गरेँ मैले, सोसियल आइकन अवार्ड। समाजसेवा चाहिँ सायद हामी सबैको मन मनमा रग रगमा छ, हुनुपर्छ पनि। र त्यसको लागि चाहिँ म पहिलादेखि नै थिएँ, हुनेछु र हुन्छु र हुनेछु पनि यो सेक्टरमा। र मलाई एकदम मनपर्ने कलाकारिता छँदैछ, त्यो सँगसँगै चाहिँ समाजसेवा एकदमै मनपर्छ मलाई। सो मेरो मनले देखेको कुराहरू, मनले चाहिँ जानेको कुराहरू मैले चाहिँ आफ्नो समाजमा कसरी चाहिँ मैले सेवा गर्न सक्छु भनेर चाहिँ सेवा गर्ने एउटा कोसिस गरिरहेको छु। र हालसालै कर्णालीमै सुर्खेतमा चाहिँ हामीले भर्खरै मेरो, तपाईँहरूले जानकारी छ कि छैन, हामी छौँ फाउन्डेसन भन्ने चाहिँ मेरो आफ्नै फाउन्डेसन छ या हामी छौँ फाउन्डेसनमा म आबद्ध छु। हामी छौँ फाउन्डेसनमा चाहिँ जसको कोही छैन त्यसको लागि चाहिँ हामी छौँ भनेर चाहिँ हामी लागिरहेको छौँ। र उहाँहरूको लागि चाहिँ जो चाहिँ अलि पीडित हुनुहुन्छ, जो चाहिँ स्वास्थ्य सेवादेखि वञ्चित हुनुहुन्छ, शिक्षादेखि वञ्चित हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामी छौँ भनेर चाहिँ हामी हिँडिरहेका छौँ। र हामी छौँमा म आबद्ध हुन पाउँदा पनि खुसी लागिरहेको छ। र काठमाडौँमा यसको अफिस छ र यसको हाम्रो चाहिँ ब्रान्च चाहिँ सुर्खेतमा खोलेका छौँ, पहिलो ब्रान्च। सो सुर्खेतमा जति हुनुहुन्छ तपाईँहरू सुर्खेतवासी, कर्णालीवासीलाई चाहिँ अझै हातमा हातीमालो गर्नको लागि चाहिँ म या हामी छौँ भनेर चाहिँ त्यहाँ पुगेका छौँ। सो तपाईँहरूको लागि केही हामी गर्न सक्छौँ कि भनेर चाहिँ लागिरहेको छौँ। यसको लागि चाहिँ तपाईँहरूको साथ सहयोगको जरुरत छ हामीलाई पनि र हामी पनि तपाईँहरूको लागि जहिले पनि अगाडि बढ्नेछौँ।
सो यति भन्दै आज यो अवार्डको लागि, यो ट्रफीको लागि चाहिँ धेरै धेरै धन्यवाद छ कर्णाली फिल्म फेस्टिभलको सम्पूर्ण टिमलाई, चक्रबहादुर चन्द राजाको टिमलाई र जति आउनुभएको छ, उपस्थित जति छ, जति हुनुहुन्छ तपाईँहरू रेस्पेक्टेड पर्सनहरू सबैलाई फेरि पनि thank you and नमस्ते भन्न चाहन्छु। Thank you.
धन्यवाद पल शाहज्यू, पछिल्लो समयका सबैभन्दा व्यस्त र चर्चित अभिनेता, जसले समाजसेवामा पनि आफ्नो उत्तिकै पाइला चाल्नु भएको छ, आफ्नो संस्था मार्फत या अन्य संस्थाहरूमा सहकार्य गरेर। यसको लागि धेरै धन्यवाद र बधाई पनि ज्ञापन गर्न चाहन्छु। अब आफ्नो छोटो मन्तव्यको लागि म यस महोत्सवकी संरक्षक श्री भवानी राणाज्यूलाई हार्दिक निवेदन गर्न चाहन्छु।
कार्यक्रमका अध्यक्ष एवं यो कर्णाली फिल्म फेस्टिभलका पनि अध्यक्ष हुनुहुन्छ हाम्रो चक्र भाइ, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। एक्चुली उहाँले कर्णालीको विकासको लागि, कर्णालीमा एउटा चाहिँ सिनेमा सिटी बनाउनको लागि, क्लाइमेट चेन्जको लागि र त्यहाँका एउटा जीवनस्तर अगाडि बढाउनको लागि जुन उहाँ र उहाँको टिमले एकदमै मेहनत र एकदमै ऊर्जावान एउटा युवाको रूपमा म उहाँलाई हेर्छु र यो I feel so proud आज यो टिममा चाहिँ एउटा पेट्रनको रूपमा चाहिँ मैले यहाँ बसेको छु र I am very proud of all the celebrities also, होइन, जसले अवार्डहरू पाउनु भएको छ। र अफकोर्स पल शाहजीले चाहिँ एकदमै I think social उसमा पनि इन्भल्भ हुनुहुन्छ। So even the actress, like, she is very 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 popular also. हाम्रो सुरक्षा बहिनी त she is also involved in this, हाम्रो यो अर्गनाइजेसनमा चाहिँ एज अ ब्रान्ड एम्बेसडरको रूपमा पनि हुनुहुन्छ। र I think उहाँहरूको जुन मेहनत छ, एउटा चाहिँ पर्यटन भन्न, यो चाहिँ एउटा फिल्म मेकिङ, फिल्म भनेको चाहिँ एउटा पर्यटनसँग पनि जोडेको हुन्छ। अघि भर्खर to the speakers, you know, like you mentioned about climate change, you know, so because film industry is not only like it's about film and then actor, actress, about a story, but I think it is like connected to climate change, it is connected to, I think, even tourism and the filmmaker Karma. I think she's come all the way from India and she's trying to do a lot of things गाउँ गाउँमा गएर. So she was seeking help. So I just want to say, I think the whole film industry, the whole team is there. The Karnali, like Chakra भाइको एउटा टिम छ। So I think they are all ready to support you, help you, whatever you need. त्यो पनि म भन्न चाहन्छु र I think it is a great success जुन यो अर्गनाइजेसनले चाहिँ सुरुवात गरेको छ र कहिले चाहिँ कर्णालीको सुर्खेतमादेखि लिएर चाहिँ कर्णालीको रारासम्म पनि गएर कार्यक्रमहरू गरेको छ, होइन? त्यो चाहिँ एकदमै राम्रो कुरा हो। वास्तवमा एउटा देश नेपाल जुन भनौँ न, एउटा हामी सुन्दरताको कुरा गर्छौँ र त्यो सुन्दरता हेर्ने हो भने चाहिँ कर्णालीमा जानुपर्छ जस्तो लाग्छ। र आज मलाई खुसी लागिरहेछ, म एउटा प्राइभेट सेक्टरको मान्छे, जहाँ पनि अर्थतन्त्र र आर्थिक कुराहरू हुन्छ र यो this is a different group, this is a different thing for me कि यो तपाईँहरूको प्लेटफर्म र यहाँ चाहिँ जुन सेलिब्रिटिजहरूमा चाहिँ of course we are very proud because तपाईँहरूले not only Nepal, international स्तरमा पनि नेपाललाई नाम राख्नु भएको छ है। त्यस कारण यहाँहरूलाई चाहिँ प्राइभेट सेक्टरको तर्फबाट पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र I think अहिले त लट अफ प्राइभेट सेक्टर्सहरू पनि they are coming up, film मेकिङमा, इन्डस्ट्रीमा आइ पनि रहेको छ र यसको फ्युचर एकदम राम्रो छ। हामीले चाहिँ यसको जुन उहाँले एउटा सपना देखेको, हाम्रो चक्र भाइ, हाम्रो महेन्द्रजीले चाहिँ सपना देख्नु भएको छ, कर्णालीमा चाहिँ हरेक कुराको सुविधा, त्यो ठाउँमा गएर चाहिँ एउटा फिल्मको डेस्टिनेसन, एउटा सिटी बनाउनको लागि पनि खोजिरहनु भएको छ। I think त्यसमा अफकोर्स राज्यले पनि सपोर्ट गर्नुपर्छ र त्यसको लागि त्यो सँगसँगै चाहिँ अहिले ग्लोबल इस्यु भएको क्लाइमेट चेन्ज, त्यो पनि एकदमै रिलेटेड छ त्यहाँ। र टुरिज्मको त कुरै गर्नु पर्दैन, त्यहाँ एउटा स्वर्गमा बसेको जस्तो। अघि I think Karma just mention about spirituality and all. I think that is the place where you can get spiritual awakening त्यो ठाउँमा, होइन? त्यस्तोलाई प्रमोट गर्न सक्यो भने यो फिल्म इन्डस्ट्रीबाट धेरै अगाडि बढ्छ र यो खालि कर्णालीको मात्र नभएर चाहिँ सम्पूर्ण देशको अर्थतन्त्रलाई पनि यसले अगाडि बढाउँछ भन्ने विश्वास राखेको छु। र मैले अब पल शाहजी एकदमै सोसियली पनि एक्टिभ भएकोले गर्दाखेरि चाहिँ उहाँहरूको मार्फत पनि त्यो कर्णालीलाई प्रमोसन गर्नको लागि चाहिँ अफकोर्स उहाँहरूको साथ हुन्छ भन्ने पनि विश्वास लिँदै फेरि एकपटक म चक्र चन्द भाइलाई र सम्पूर्ण यो टिमलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आगामी आउने दिनमा अझ बृहत रूपमा चाहिँ हामीले यो कार्यक्रम गर्छौँ र अवश्य नै सर्टिफिकेट र अवार्डहरूले गर्दाखेरि चाहिँ एक किसिमको चाहिँ त्यसले अझ काम गर्छु भनेर चाहिँ एउटा ऊर्जा प्रदान पनि हुन्छ र यस्तो कार्यक्रमहरू हामीले अझ व्यवस्थित र अझ राम्रो चाहिँ गर्दै जाने पनि हामीलाई आशा र विश्वास लिएको छौँ।
र हामी सबै मिलेर जाऊँ कर्णाली, घुमौँ कर्णाली, कर्णालीमा रमाउँ र कर्णालीको सुन्दरता र त्यहाँको एउटा एनर्जीलाई चाहिँ हामीले चाहिँ भित्र हामीमा पनि उजागर गरौँ भन्न चाहन्छु। Thank you, धन्यवाद।
मैले हजुरलाई एकैछिन यतै रोकेँ म्याम, एकैछिन यतै रोकेँ। हामी जम्मा 3 मिनटभित्र अब कार्यक्रम सक्नेछौँ। मायाको चिनो हामी तपाईँलाई प्रदान गर्छौँ, यसको लागि हजुरलाई एकैछिन मैले रोकेँ। म आदरणीय महेन्द्र कुमार मल्ल सरलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। नेपालको पहिलो अवार्ड आयोजक जो आज हाम्रो संवाद कार्यक्रमको अध्यक्ष पनि हुनुहुन्थ्यो, नरेन्द्र बहादुर श्रेष्ठ सरलाई म मञ्चमा आमन्त्रण गर्छु। त्यसै गरी आदरणीय प्रकाश सायमी सरलाई पनि म मञ्चमा आमन्त्रण गर्छु। यो सानो सम्मान तपाईँलाई हामीले यो मायाको चिनो स्वरूप सम्मान हामी तपाईँलाई प्रदान गर्दैछौँ। नरेन्द्र बहादुर श्रेष्ठ सर, जसले अवार्डको सुरुवात गर्नुभयो र आज हामी यो महोत्सवको यो फेजसम्म आइपुगेका छौँ। त्यसै गरी गुडविल एम्बेसडर सुरक्षा पन्तज्यूलाई म मञ्चमा आमन्त्रण गर्छु यो टोकन अफ लभको लागि। त्यसै गरी डाक्टर महेन्द्र कुमार मल्ल सरलाई यो टोकन अफ लभ अवार्ड आयोजकको तर्फबाट संरक्षकले प्रदान गर्दै हुनुहुन्छ। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।